नेपाल सरकार र अहिलेको गणतान्त्रिक राज्य पनि कमजोर छ। मेरो देशको कानुनको सबै म भागीदारी हुन्छु। शाह खलकलाई गाली गर्छन्, राणा खलकलाई गाली गर्छन्, मुठीभरका शासक भनेर प्रशिक्षण दिन्थे, गाली गर्थे, तर तिनीहरूभन्दा नलायक बेटर भएछन्, त्योभन्दा बेटर अब त्यो शब्दै छैन यिनीहरूको लागि। हो, प्रचण्डजी यहाँनिर कमजोरी हुन्छ, खारी खैरो खने भन्छन् प्रचण्डको विरोध गर्थे नि।
उनीहरू अहिले सामन्तवादका नायकै नै भएर आइसके।
नव उदारवादी, नव पुँजीवादी, नयाँ समानतावादको त नायकै यिनै भए।
यिनै हुन्। पैसा र पहुँचको आधारमा पैसा लिएर डिलिङ गरेर दलाली गरेर क्या। अब यहाँनिर त 348 बिघा जग्गाको कुरा छ, पैसा धेरै पाए।
मलाई पनि मार्न लग्यो हो अग्निजीकै निर्देशन, लगेको हो।
अग्निले मार्न लगेको
हेर्नुहोस् वाइसेल क्याम्पमा है, बालाजुमा
148 बिघा चाहिँ अपचलन गऱ्यो भने यी गद्दार कि तपाईँ गद्दार त?
हजुर
यिनलाई चाहिँ कुन स्तरको कारवाही गर्नुपर्ने हो त? यिनै भ्रष्टाचारीले शासन गर्ने हो त? जोसुकै मरे पनि नेपाली जनता त मारियो नि।
अग्नि सापकोटाको लागि अब दही हाट दही जमेर बस्नेहरू अब महानुभावहरू कति हुनुहुन्छ। भोको र घाइते बाघ जहिले पनि आक्रामक हुन्छ। हेर्नु, म भन्छु यस्ता व्यक्तिलाई सिधा के सभामुख
माफियाहरूसँग मिलेर, तर सर्वोच्च अदालत पनि माफियासँग मिलिदियो। हेर्नु, सचिव स्तरबाट चाहिँ नेपाल सरकारको नाममा आउनुपर्छ, यी सबै प्रमाण भए, सट्टा भर्न पाएको देखियो, पूर्जा पनि छ।
हजुर हजुर
अग्निप्रसाद सापकोटा तत्कालीन वन मन्त्रालयको वन मन्त्री, यो चाहिँ भ्रष्टाचारजन्य छ।
मन्त्री
यति मात्रै होइन, यिनलाई भ्रष्टाचारमा कारवाही गर्नुपर्छ भनेर आयोगले सिफारिस पनि गर्यो नि, कृत्य गरेको कुराहरू प्रष्ट छ। विधि विज्ञान प्रयोगशालाले पनि कृत्य भनिसकेको छ कि।
देखियो, त्यही त हो, देखियो यतिको रूपले गरेको त।
तर सर्वोच्च अदालतले पनि यसो गरिदियो भनेदेखि अब न्याय माग्ने ठाउँ कहाँ त?
युवराज कोइराला सरले चाहिँ सर्दु जलाधारको जग्गा चाहिँ वर्तमान अग्निप्रसाद सापकोटा जो सभामुख हुनुहुन्छ उहाँ चाहिँ वनमन्त्री हुँदाखेरि उहाँले चाहिँ बिघौँ बिघा जग्गा अपचलन गर्नुभयो, प्राइभेटाइजेसन गर्नुभयो, त्यसको हिनामिना गर्नुभयो भनेर मिडियामा बोल्दै आइरहनु भएको थियो। अब युवराज कोइराला नै सरले नै त्यो बालुवाटारको जग्गा प्रकरणमा पनि आवाज उठाइरहनु भएको थियो। हिजो मात्रै केपी ओलीले त्यो जग्गा जति मिचिएको थियो त्यो खारेज गरिदिएको छ। कति कति जम्मा
धरानको 158 बिघा जग्गा।
जग्गा? त्यसो तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु, पूर्णता पाएको छैन, म यो सुरुवात भयो यसको लागि खुसी छु। र यो हुनुपर्थ्यो, पहिले नै हुनुपर्थ्यो, अहिले भइरहेको छ।
अग्निप्रसाद सापकोटा के पाराको मान्छे हो? तपाईँ त सँगै युद्ध लडेको मान्छे हो।
अग्निजी पहिलादेखि पार्टीमा पनि खुराफाटी मान्छे हो। हेर्नुहोस्, म तपाईँहरूलाई विगतको एक दुईवटा घटना, त्यसपछि उहाँको यो घटनासँग म जोड्न चाहन्छु। जनयुद्धकालमा पनि उहाँ एमालेबाट आउनु भएको हो है, सांसदै हुनुहुन्थ्यो।
ए,
अनि त्यस सांसद हुनुहुन्थ्यो, 2048 सालमा उहाँ चुनाव जित्नु भएको हो।
एमालेमा सांसद हुनुहुन्थ्यो? ए,
अनि त्यसपछि गएर यो बिचमा उहाँले चाहिँ आफूलाई निकै उपेक्षित भएको मान्नुहुन्थ्यो। त्यसैले त यान प्रसाददेखि अरूलाई अलिक चल्टा पुर्जालाई ठेगान लाउनु भएको छ उहाँले जनयुद्धकालमा। तिनको शिकार म पनि भएको छु, मलाई नि गरेका छन् त्यो शिकार, त्यो छोडिदिउँ होइन। अब म जहाँसम्म भन्छु, यही भूमि व्यवस्थापन नेपालको लागि बहुत खतरनाक विषय हो। हेर्दाखेरि झट्टा विदेशीले के भन्छ भने नेपालीहरू गरिब छैनन्, राज्यले व्यवस्थापन गरेछ, तर वैज्ञानिक व्यवस्थापन छैन हाम्रोमा। हेर्न, किन उहाँ त अब त्यही सम्बन्धी कोइराला सर त त्यही सम्बन्धी मुद्दा उठाइराख्नु भएको छ होइन, त्यही अनुसार त्यहीको विद्यार्थी, त्यहीको वरिष्ठ मान्छे हो। तर म जनयुद्धकालमा पनि विशेष कृषि क्रान्ति गर्ने र भूमि व्यवस्थापन र किसानको पहिलो व्यवस्थापन जग्गा नभइकन अन्य भूमि व्यवस्थापन बिनाको उत्पादन व्यवस्थापन बजार हुँदैन भन्ने एउटा प्रशिक्षण थियो हेर्नुहोस् पार्टीभित्र। किन भन्दाखेरि कसरी गर्ने भनेर 2059-60मा सचिवालयमा आइसकेपछि मैले थाहा पाएँ। जस्तै यहाँले गुठीको कुरा उठाउनुभयो, गुठी यस्तो चिज हो, त्यो भनेको जमाना इस्ट इन्डिया कम्पनी नआउनुभन्दा अगाडि पनि यो के रहेछ भने कोअपरेटिभ रहेछ। अहिले पो सहकारी सहकारी भनेर दुनियाँ पैसा कलेक्सन गरेर मान्छेले उल्लु बनाइरहेछन् हेर्नुहोस्। त्यो बेला त अब मौद्रिक नीति कमजोर अवस्थामा थियो, सट्टा भरणकै कुरा थियो होइन। अझै पनि कतिपय ठाउँमा त राज्यले कतिपय सट्टा भरणको कुरा सिद्ध भए तापनि व्यवहारमा लिखित जस्तो त हुँदैन, व्यवहारमा त फरक जान्छ हेर्नुहोस्। अनि त्यो बेला चाहिँ अब चलाएको हो। त्यस बेला जनयुद्धमा पनि के कुरा आयो त भन्दाखेरि राज्यले लिएको जग्गा गुठीहरूलाई थप भूमि नभएका किसानलाई, जो नितान्त किसान छ त्यसलाई दिने क्रान्तिकारी भूमि सुधार अझै व्यवस्थित भएन महेन्द्र राजाले गरे जस्तो भन्ने एउटा विवाद थियो हेर्नुहोस्। तर के गर्ने, त्यतिखेर पनि महेन्द्र राजाले त अब पो थाहा पाउन लाग्यो मैले गरेको रहेछ नि त, एक हल गोरु र 10 कट्ठा जमिन एउटा झुप्रो त हुनुपर्छ भने रहेछ नि त उनले पनि होइन। तर त्यो जरिया थारू, जरिया बाहुन छेत्री, जरिया मधेसी, जरिया जनजातिहरू अब बेच्दै गएपछि कसो के लाग्यो, म खुद हो, म खुद बिग्रेको जिम्मेदारको बच्चा हो हेर्नुहोस् है। मेरै आँखा अगाडि हात्ती लिलाम भएको देखेँ, रसियन ट्र्याक्टर गएको देखेँ, 90 बिघा खेत बाँध्दाखेरि तपाईँको 4वटा फुपूलाई दिँदा र बुवाहरू 17 दाजुभाइ दुईटी हजुरआमापट्टिको बेच्दा बाँड्दा त हेर्नुहोस् त्यो झगडा देखेको छु क्या मैले, बाँडफाँड कसरी हुँदो रहेछ। मतलब म्यानेजमेन्ट त पहिलो कुरो रहेछ नि। अब भूमि म्यानेजमेन्टमा चाहिँ नेपाल सरकार र अहिलेको गणतान्त्रिक राज्य पनि कमजोर छ हेर्नुहोस्, यो सबैले बुझ्नुपर्ने विषय। अब जहाँसम्म सर्दुल जलसायको कुरा आयो, अब यस्ता धेरै थिए। म अलिकति सर्दुल सँगसँगै यो त धेरै पुरानो, तब जबकि तपाईँको मेरो जन्म 2032 सालको छ, म 1 वर्षको हुँदाखेरिको यो घटना रहेछ हेर्नुहोस् है। 2032 सालै म जन्म भएको व्यक्ति हो। अब यो मात्र होइन, सर्दुलको यस्तै घपला गरे कति पछाडि हेर्नुहोस् त यो, जबकि एउटा पुस्ता तपाईँहरू गुज्रिँदा गुज्रिँदै आउँदाखेरि यत्रो लामो अनुसन्धान, राष्ट्रिय पञ्चायत गइसक्यो, अञ्चलाधीशहरू गए, त्यसपछि तपाईँको सिडिओ सिस्टम आइसक्यो होइन, यी सबै आउँदा पनि यो व्यवस्थापन भएन। 2500 रोपनी जग्गा तपाईँको नवलपरासीको पनि यस्तै घटना छ, यस्तै यस्तै घटना छ हेर्नुहोस्। हामी कहाँ पनि अहिले कैलालीमा हेर्नुहुन्छ भने सबभन्दा लोकल उसमा चाहिँ अहिले नगर गाउँपालिका भइसकेपछि सबभन्दा बढी कैलालीमा पनि, अरू ठाउँमा पनि छ, यहाँहरू जानकार हुनुहुन्छ। कैलालीकै ठाउँमा कुरा गर्नु पर्दाखेरि घोराघोरी नगरपालिका जहाँ छ त्यहाँ सबभन्दा विवाद देखिन्छ। त्यसपछि लेखराज भट्टको एरिया जो 5 नम्बर क्षेत्र छ त्यहाँ अधिक विवाद देखिन्छ। भनाइको अर्थ के भने जबसम्म भूमि व्यवस्थापन म्यानेजमेन्ट, ल्यान्ड रिफर्महरूको म्यानेजमेन्ट जबसम्म हुँदैन, जनता र सिस्टममा व्यवस्थापन म त भएको देखिँदैन। किन देख्यो नि त, यहाँहरू हेरिराख्नु भएको छ प्रधानमन्त्रीको होइन, यहाँहरूले नै वकालत गर्नुभयो, यहाँहरूले हेर्नुभयो। अब म अलिकति 59 र 60को ब्याकग्राउन्डमा जाउँ। सायद यो फाइल कोइराला सर, यो फाइल जनअदालतमा आएको थियो, मलाई जहाँसम्म जानकार छ म सचिवालयमा भएको कारणले गर्दाखेरि। तर त्यो बेला नै भर्खर अहिलेको भूतपूर्व किसान आयोगको अध्यक्ष चित्रबहादुर श्रेष्ठले मलाई खाका तयार गर्न भन्नुभयो। उहाँले यति यति चाहिँ गुठीमा छ, यति चाहिँ जङ्गलात छ, यति चाहिँ आबादी छ, यति चाहिँ घरेरीवाला छ भनेर भन्ने क्रममा सायद त्यो खाका रफमा, अब त्यो कहाँनिर फाइल छ त्यो रफमा मसँग छ क्या त्यो, कि कसरी व्यवस्थापन गर्ने भूमि व्यवस्थापन जनयुद्ध सफल भइसकेपछि भन्ने कुरा खाका म कहाँ छ, चित्रबहादुर श्रेष्ठ दाइले मलाई दिनुभएको छ। त्यसपछि त्यसको मैले प्रिन्ट बनाएर कम्प्युटराइज गरेर मैले पछि किसान को अध्यक्ष चित्रबहादुर श्रेष्ठलाई बुझाएँ हेर्नुहोस् है। एक अर्को कुरो म अलिकति छस्स अन्तर्राष्ट्रिय र हाम्रोमा कमी कमजोरी भूमि व्यवस्थापनको म भन्न चाहन्छु। पहिलो त हामी कहाँ मन्त्रालयमा चाहिँ छ, यति एरिया जङ्गलात एरिया छ, यति आबादी छ, यति तपाईँको घरबास छ, यति इन्डस्ट्रियल औद्योगिक भित्र छ, यति खोला नालातिर छ, 8 नम्बर 7 नम्बर प्रति लगायत सबै छ, अवगतै हुनुहुन्छ सबैजना। तर कतिखेर कुरो बिग्रिन्छ, त्यही सरकारी जग्गालाई अथवा विगतको जग्गा भएका व्यक्ति खाएर टाँट पल्टेर फेरि जग्गाको तपाईँको उसमा सुकुम्बासी नयाँ बन्छन्, अनि ती व्यक्तिले फेरि कुनै न कुनै बदमास नेताको खुट्टा शरण पर्ने र पुच्छर बन्ने र बैतरणी नदी तर्या जस्तै गाई दान गरेपछि पुच्छर समात्ने जुन प्रवृत्ति जुन छ, यो नै नयाँ राज्य सत्ता, नयाँ सिस्टम, नयाँ कानुन बन्दा फेरि हेर्नुहोस् बाधक रूपमा आउँदो रहेछ अलिकति त्यो। म अर्को सायद यो सर्दुलको सँगसँगै रहेका थप भूमि व्यवस्थापन पुनर्वास गराउनको लागि महेन्द्र वीरेन्द्रको पालामा सायद मलाई जहाँसम्म जानकार छ, कैलाली कञ्चनपुरको नागरिक भएको हैसियतले गर्दाखेरि त्यतिखेर पूर्वको धरानदेखि लिएर झापा तपाईँको धनकुटातिरका दाजुभाइहरू धेरैजना हजुरको पुनर्वास कञ्चनपुरतिर कैलालीतिर जानुभएको छ, बोर्डर लाइनमा के विशेष त भूपू प्रहरी र भूपू फौजी लाइनको भनौँ न आर्मीलाई दिने भन्ने चलाइएको थियो त्यो, र सायद यसैको विस्थापित केही व्यक्तिहरू जानुभएको छ। त्यसैले अहिले प्रचण्डको बुहारी जो बिना मगर हुनुहुन्थ्यो उहाँको बाबा त्यही पुनर्वास क्रममा धनकुटा छोडेर उहाँ जानुभएको हो। हेर्नुहोस्, उहाँ चाहिँ धनकुटावासी हो, खास गरी प्रचण्डको सम्धि।
र सायद त्यहाँबाट धेरैजसो कुराहरू पुनर्वासको क्रममा यो जुन यहाँले फाइल समात्नु भएको छ, यहाँको कुराहरू सुन्थ्यौँ। किन म जनमोर्चाको, संयुक्त जनमोर्चाको विद्यार्थीको कार्यकर्ता भएको नाताले गर्दाखेरि उहाँ संयुक्त जनमोर्चाको राम्रो व्यक्ति हुनुहुन्छ त्यस बेलाको। अनि यी यस्ता पुनर्वासहरू, जग्गाको कुराहरू धेरै उठ्थे हेर्नुहोस्। र अधिक यो क्रान्तिकारी कुराहरू उठाउनेमा संयुक्त जनमोर्चा अखिल र पाँचौँ हुन् हेर्नुहोस्। र एकता केन्द्र मसालै हो त्यतिखेरको संयुक्त जनमोर्चा, पातलो मसाल मोटो मसाल भन्थे भनौँ न, पातलो र मोटो मसालैले यो कुरा बढी उठाए हेर्नुहोस् कि महेन्द्रले गरेको पनि वैज्ञानिक भूमि सुधार अथवा क्रान्तिकारी भूमि सुधार पनि व्यवस्थित छैन है भनेको थिए। खास यो रहेछ, यहाँले आज मेरो अगाडि ल्याइदिनु भयो। अब म भूमिको बारेमा किन गम्भीर छु भन्दाखेरि हेर्नुहोस्, भूमि नहुँदाको परिणाम त तपाईँ हामी अहिले आधुनिकरणमा यत्र ठुला ठुला आलिसान घर बनाएर काठमाडौँमा भोलि यी हाई लेभलका सुकुम्बासी हुन्छन् झैँ मलाई लाग्छ। हेर्नुहोस् कोइराला सर, यहाँहरू कुरा उठाइराख्नु भएको छ, मिडिया साथी यहीँ हुनुहुन्छ। यो भविष्यमा यत्रो ठुलो विकराल समस्या आउँछ। र अलिकति अब म इन्डिया र अलिकति बेलायतको अनुभव भनिदिन्छु। इन्डियामा के छ भने अगर यो फाइल यहाँले यहाँसम्म किन ल्याउनु भयो त भन्दाखेरि इन्डियाको अलिकति म फेरिस भन्छु युपी साइडको। इन्डियामा के गर्छ भने नगर पञ्चायतले निर्णय गरिसकेर र त्यहाँको वारादेखि गाउँ समाजले सिग्नेचर गरेर रङ र राइट यो हो भनिदिएपछि त्यहाँको प्रदेश सरकारले समेत कुरा उठाउन पाउँदैन। यदि त्यसलाई फेरि खारेजी गर्नु छ भने सम्बन्धित नगर पञ्चायत र बाँचेको छ भने त्यो नगर प्रमुख
स्थानीय निकायमा आउने भयो, माथि हस्तक्षेप गरेन,
आउने भयो, त्यो फाइल सिधा आउँछ हेर्नुहोस्, गर्दैन। इन्डियाको मैले युपी र बिहारको म भन्दैछु किन हाम्रो युपी सटेको छ। त्यसपछि गएर यदि त्यो नगर पञ्चायत अध्यक्ष बितेका छन् भने सदस्य भएका र को कोले सरजमिनमा बस्नु भएको छ मुजुल्का उठाउने क्रममा त्यो व्यक्तिलाई सिधै समातिदिन्छ हेर्नुहोस्। क्राइम ऊ गएर ब्युरो गएर सिधै समातेर ल्याउँछ, ल यो फाइल तिमीलाई सिग्नेचर गरे हो कि होइन भनेर त्यसलाई इन्भेस्टिगेसनदेखि लिएर त्यसको लेप्चेदेखि लिएर सबै अनुसन्धान सुरु हुन्छ। र त्यो समस्या समाधान फेरि अदालतको त्यो कर्मचारी फेरि त्यही नगर पञ्चायतमा आउँछ र त्यही सल्भ भइहाल्छ। इन्डियाको अलिक कन्टेन्ट्स मैले भने, तर हाम्रो यहाँसम्म भएन। 2033 सालको केस सर्वोच्च आउन्जेलसम्म यो हुँदैन रहेछ भनेपछि अब मान्नुहोस् हामी कति कमजोर रहेछौँ व्यवस्थापन प्रक्रियामा। एक, अब म युरोपको व्यवस्थापनको कुरा गर्छु। युरोपमा घरबासको लाल पूर्जा दिन्छ, गाडी ग्यारेन्टी गर्छ, स्वास्थ्य शिक्षा उसको भौतिक अवस्थाको जीवन बाँचुन्जेलसम्म सबै त्यहाँको सरकारले जिम्मा लिन्छ। तर जमिन जति राज्यकोमा राख्छ, कतिखेर दिन्छ, म यो प्रयोजनको निम्ति यो गर्दैछु र त्यो मात्रै म प्रयोग गर्छु, अदरवाइज मैले गरेँ भने मेरो देशको कानुनको सबै म भागीदारी हुन्छु सजायको भनेर उसले सिग्नेचर हान्ने हुन्छ हेर्नुहोस्।
र कुनै प्रयोजनका लागि घरबासलाई होइन, कुनै पनि एउटा अर्को प्रयोजन
नै, घरबास हो भने त्यो राज्य त्यहाँको मेट्रोपोलिटनले चाहिँ स्टेट गभर्मेन्टलाई भन्छ, त्यहाँको पनि पार्लियामेन्टले पुरा तपाईँको स्टेट गभर्नरको उसले नै हाउसले पास गरेर बल्ल त्यो जमिन काट्न पाइन्छ। औद्योगिकको पनि त्यही हो। र हजुरको स्वास्थ्य कुनै युनिभर्सिटी या नयाँ किसिमको प्लान कुनै हाल्दैछ भने त्यो चाहिँ नगरपालिका र स्टेट गभर्नरको र त्यहाँको विभिन्न विषयका विज्ञहरू वातावरणदेखि लिएर भौतिक योजनादेखि लिएर सबै विज्ञ नबसिकन पास नगर्नु जस्तो त्यो व्यक्तिले जग्गा प्राप्त गर्दैन। हेर्नुहोस्, जग्गा प्राप्त गर्नलाई युरोपमा बहुत गाह्रो छ, तर कृषिको लागि पाउँछ। फेरि कृषिको लागि यति सजिलो छ हजुरको, नगरपालिकाले यो ठाउँमा यति बिघा, यति एकर, यति हेक्टर, यति यो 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 दिने, यो यो प्रयोजनको लागि छ भनेर भनिदियो भने तपाईँको ब्याङ्क समेत आउँछ र ब्याङ्कले तपाईँले कति भौतिक निर्माणको लागि चाहियो, के के को लागि चाहियो प्रपोजल पेस गरेपछि आउँछ। हेर्नुहोस्, कृषिको लागि त्यति सुगम बनाएको देश हो तिनीहरू। तर हामी कहाँ अझै पनि घरिघरि घरिघरि बाउको पालामा बेचेर घिच्छ रक्सी जाँड दारू, विदेश जान्छ, दुनियाँ जान्छ, फेरि नातिको पालामा सुकुम्बासी बस्न आउँछ। यो के हो त भन्दाखेरि हाम्रो ल्यान्ड ल जति पनि छ, म्यानेजमेन्टको जुन हामी कमजोरी छ त्यो नै आज घरिघरि यो यत्रो एकदम।
समस्याको एउटा कारण त पनि हो
यो के भयो भने निरन्तरता जारी रहने के कोइराला सर, हेर्नुहोस्। त्यस कारणले यो सकेसम्म। अनि अग्निजीको कुरा जहाँसम्म आयो, अब त्यतिखेर अब म त यो लज्जास्पद विषय हो कि किन भन्दाखेरि घरिघरि म त्यही भित्रको क्याडर हो, भूतपूर्व क्याडर हो, हामी लडाइँ लड्यौँ, यसै यसैको लागि लड्यौँ। तर आज यिनी जो हामीलाई यिनले हामीलाई श्रद्धा लाग्थ्यो, जो यिनले हामीलाई तपाईँको यति आदर्शको जुन प्रशिक्षण दिए, तर आज ती पुँजीवादी र संशोधनवादी अरू सबभन्दा गाली गर्न त शाह खलकलाई गाली गर्छन्, राणा खलकलाई गाली गर्छन्, मुठीभरका शासक भनेर प्रशिक्षण दिन्थे, गाली गर्थे, तर तिनीहरूभन्दा नलायक बेटर भएछन्, त्योभन्दा बेटर अब त्यो शब्दै छैन यिनीहरूको लागि। त्यति हदसम्म चाहिँ अग्नि सापकोटाजी जस्तो अरू प्रचण्डजीको पालामा पनि ठुल्ठुला केसहरू भएको छ, त्यो आउनै बाँकी छ। यहाँहरू उखाल्नुहुन्छ, विरोध गर्थे, अधिनायकको
साम्राज्यवाद र सामन्तवादको विरोध गर्थे उनीहरू, सामन्तवादका अधिनायक उनीहरू नेतृत्व गर्ने उनीहरू नै भयो। अहिले अग्रस्थानमा उनीहरू नै छन् भने दुःखको कुरा हो यो।
अग्रै स्थानमा भए उनीहरू नै भए। हेर्नुहोस् भन्दाखेरि यिनीहरू यो दुःखको कुरा हो र यिनीहरू अझै पनि हो। प्रचण्डजी यहाँनिर कमजोरी हुन्छ, खारी खैरो खने भन्छन् प्रचण्डको। प्रचण्डजी यहाँनिर कमजोरी गर्नुमा खुद उहाँ एजी परेको मान्छे हो, त एजीसँग ल्यान्डको म्यानेजमेन्टको कनेक्सन रहन्छ कि रहँदैन?
यो सबै रहने पनि जानेर पनि अहिले के गरेको भने यो जुन दलाल साम्राज्यवादी पुँजीवादी दलाल पुँजीवादी साम्राज्यवादको उनीहरूको जुन गर्थे नि सामन्तवादको विरोध गर्थे नि, उनीहरू अहिले सामन्तवादका नायकै नै भएर आइसके।
हजुर हजुर, विरोध गर्थे नि। नव उदारवादी नव पुँजीवादी नयाँ समानतावादको त नायिका यिनै भए, हेर्नु यिनै हुन्, हेर्नुहोस् है, यसमा दुई मतै रहेन, देखाइरहेछ।
यिनै हुन्, यिनै हुन्। दृष्टान्तले यो देखाइरहेछ अहिले
अर्को कुरो यो ल्यान्ड रिफर्म म्यानेजमेन्टको लागि, भूमि सुधार व्यवस्थापनको लागि त के गर्नुपर्ने भन्दाखेरि तपाईँको अहिले हुन त गोप्य रूपमा सर्वे भइरहेछ, हेर्नुहोस् है, गोप्य रूपमा आइरहेछ। यो कुरा भयो भएन म त्यतिखेर मैले थाहा पाएँ कि काम एकदम तीव्र रूपले बढेछ कि छैन भनेर। जब राप्रपा नेपालको भूमि सुधार मन्त्री विक्रम थापा हुनुभयो र म एक दिन यही कैलालीको महेन्द्र राजमार्गले लाल पूर्जा छ, म तपाईँलाई भन्छु मेरो बुहारी पर्ने हुनुहुन्छ लक्ष्मी चौधरी छिन्, उनको हातमा हजुरको 4 कट्ठा 12 ढुरको लाल पूर्जा छ। टिल now अहिलेसम्म लम्कीचुहा नगरपालिकामा उनले बुझाउँछिन् मालपोत, अहिले छ त्यसको रेट केही नभए पनि ढुरको 1,30,000 ढुरको। अब त्यतिखेर म खुद देखेको मान्छे कोइराला सर 3,000 रुपियाँमा जग्गा बेचे 2040-41 सालमा 3,000 रुपियाँ बिघामा। अहिले त्यही जग्गा आएर ढुरको 1,30,000 भनेको त्यो अबला नारी, त्यो विधवा नारीको लागि त्यो ठुलो एमाउन्ट हो हेर्नुहोस्। तर अस्ति पास गराउन जाने बेला किन बेच गर्ने भन्दाखेरि टिकापुरमा जाँदाखेरि के भयो त भन्दाखेरि नाप्दै नाप्दै आउँदाखेरि त त्यो जग्गा त हाइवे दौडिरहेको छ भनेको लक्ष्मी चौधरी जस्ता धेरै थारू पहाडिया मधेसी सबैको छन्, जो जति हाइवेमा जग्गा पर्यो सबै समुदायको, तिनको छातीमा दिनको 24 घन्टामा हजारौँ हजार गाडी गुरिरहेछ। तर ती लक्ष्मी चौधरी लगायत धेरै त्यहाँहरू अछामी डोटेली दाजुभाइहरू हुनुहुन्छ जसले मुआब्जा पाएको छैन, उहाँहरू बिचरा यस्तै जङ्गलात एरियामा नेताको पुच्छर समातेर टर्न पाइन्छ कि जिन्दगीमा भनेर, हेर्नु जिन्दगीको मोडमा टर्न पाइन्छ कि भनेर तपाईँको जङ्गलात क्षेत्रमा गएर भनेका छन्।
जसले मुआब्जा पाएको छैन।
त्यसकारण डुडे झारी, जुन डोडे झारी हो त्यसको नाउँ डुडे झारी भनेको छ, त्यो डोराझारी जङ्गलमा गएर घट्न घट्नु त्यत्रो डिएसपी मर्नुको कारण त्यही थियो, चिसापानी नदीमा।
ललन थारूजीलाई म के भन्छु भन्दाखेरि यहाँनिर जुन माओवादी आन्दोलनमा जुन आह्वान गरिएको थियो, जुन कुरा बोलिएको थियो, जुन कुराको विरोध गरिएको थियो नि, विरोध गरेर यो जनआन्दोलन भएको थियो, अन्याय अत्याचार भ्रष्टाचार व्यथितिहरूको चाहिँ विरोध गरेर गरिराखेको थियो नि, सामन्तवादीहरूको विरोध गरिराखेको थियो।
हजुर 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 हजुर
अहिले यो सामन्तवाद चरित्र नव उदारवादी सामन्तवादी यिनीहरू नै भयो त तपाईँले भनिसक्नुभयो।
हजुर हजुर
अब तपाईँले यहाँ भनेको लक्ष्मी चौधरीको कुरा गर्नुभयो होइन, लक्ष्मी चौधरीको त्यो 10 कट्ठा मात्रै छ थियो जग्गा होइन, 4 कट्ठा 12 धुर पाएर त अहिले सडक दौडिरह्यो, तिनले बाँच्न पाएको छैन, तिनको अहिले खाने बस्ने पनि सुविधा छैन।
हजुर 4 कट्ठा 12 ढुर हो उनको अंशमा आएको। हजुर हजुर
तर यो सर्दो जलाधार भनेको चाहिँ के छ भने एकपल्ट यो सर्दो जलाधार क्षेत्रका जग्गाको सट्टा भर्ना पाइसकेका मान्छेले त्यसको मुआवजा पनि पाइसके, तर यो सट्टा भर्ना पाइसकेको जग्गा र पुरानो जग्गा त सरकारको नाममा आउनु पर्थ्यो नि त, आएन।
हजुर हजुर
त्यो सरकारको नाममा नआएको कारणले यिनै जो हिजो सामन्तवाद र व्यतिथि विसङ्गतिको विरोध गरिरहेका थिए नि अग्निप्रसाद सापकोटाले आफू वन मन्त्री हुँदा के गरे, राज्यको सम्पत्तिको अपचलन गरेर पैसा र पहुँचको आधारमा पैसा लिएर डिलिङ गरेर दलाली गरेर क्या, दलाली गरेर यिनै व्यक्तिको नाममा यो जग्गा हुनुपर्छ भनेर निर्णय गरेका छ।
हजुर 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 हजुर
जबकि उनकै स्तरको उनकै मन्त्रालयको सचिवले के गर्नुहुन्छ भने यो सरकारले अधिग्रहण गरेर सट्टा भर्ना पनि पाइसकेको जग्गा यो सरकारको नाममा आउनुपर्छ भनेर निर्णय गरेको छ 72 सालमा।
हजुर
73 सालमा गएर कहाँ सचिवले निर्णय गरेर हुन्छ त म ठुलो मान्छे हुँ, यो चाहिँ व्यक्तिलाई दिनुपर्छ भनेर सरकारी जग्गा अपचलन गराए। अब ती जो निमुखा थिए नि जो अन्याय थियो नि, अन्यायको कुरामा यिनीहरू किन सुनेनन् त, कुरा किन सुनेनन् त?
हजुर। अब म तपाईँलाई
उनीहरूको एक यहाँ मैले भन्छु, अब म तपाईँलाई भन्छु, अन्याय गर्ने जो अन्यायमा परेका छन् त्यो 10 कट्ठा मुलाले त पैसा दिँदैन थियो।
हजुर
अब यहाँनिर त 348 बिघा जग्गाको कुरा छ, पैसा धेरै पाए, अनि किन
हजुर होइन, अरबौँको कुरा आयो नि त, अहिले मूल्याङ्कन बढ्यो नि त।
अन्याय र अत्याचारको किन हेर्नु के हुन्छ भने पैसाको मात्रै मुख हेरे, पैसाको मुख हेरेर, पैसाको मुख हेरेर के हुन्छ भने कानुन सानुनलाई एकातिर राखे
अब म तपाईँलाई यहाँनिर सजिलो, हजुर,
र आफ्नो स्वार्थका लागि मात्रै काम गरे भन्ने यहाँ छ।
अब यहाँलाई म भन्छु कोइराला सर, एउटा के थियो भन्दाखेरि त्यतिखेरको हिम कि समानतावादले यही यिनकै कानुन यिनकै नलायक फाइलहरू धेरै छन् मालपोतमा, जग्गा सम्बन्धी, नागरिकतामा, सिडिओ कार्यालयमा, त्यसपछि मन्त्रालयहरूमा, यावत जुन राज्य सत्ताको एउटा अङ्ग थियो त्यो अङ्गभित्र यस्ता शोषक समान्तीले गरेका कागजातहरू वैध बनाएर राखिया छ, तल्लो जनतालाई मारमा पारिएछ भनेर हेर्नुहोस्, मन्त्रालय जलाउनेदेखि लिएर कागजातहरू ठुटेर जलाउनेदेखि सबै गरियो।
हेर्नुहोस्,
तर यो जलाउनुको ओझाइ गर्नुपर्ने के थियो भने अब उहाँहरू सत्तामा आइसकेपछि जब यो कुरा उठ्दैछ भने, र म पनि भाग लिएको व्यक्ति हो त्यो जनयुद्धमा, हामीले गर्नुपर्ने के थियो त भन्दाखेरि त्यतिखेर त्यो कागजातहरू कब्जा गरेर राखेर राज्य सत्ता र विद्रोही पक्षको यथावत त्यो राखेर त्यसलाई चाहिँ छानबिन गर्नुपर्ने त्यो फाइलहरूको जो विवाद उठ्ने गर्थ्यो। जस्तै यो फाइल त रहेछ, जीवित रहेछ, झन्डै यो फाइल त त्यो ठाउँमा त कब्जा गरेर जनसेनाले जलाएर रहेनछ नि कोइराला सर। अनि यो एउटा यो हिसाबले जलाउने भनेर तपाईँको पार्टीमा प्रशिक्षित गरियो कार्यकर्तालाई। तर अब यो जलिसकेपछि सबलाई थाहा छ नेकपा माओवादी मान्छेलाई र प्लस यताका राज्य सत्तामा त्यो बेलाका बसेका राज्य सत्ता कर्मचारी सबलाई अवगतै छ, सम्पूर्ण नेपालीलाई अवगत छ कि फाइल त जलिसक्यो, अब त वैध अवैध दुइटै बनाउन सकिन्छ। किन? लिखित आधारै छैन। राज्य सत्तासँग त रहने भनेको लिखित आधार हो, त्यो बाहेक रहँदैन।
त्यस्ता कुरा पनि धेरै घटनाहरू छन्, त्यसलाई पछि लिएर आउँला।
छन् हजुर, हो,
अहिले हामी के गरौँ भन्दाखेरि यहाँ मैले तपाईँसँग एउटा कुरो गर्नु, मैले के अहिलेको सन्दर्भमा यहाँनिर जुन सामन्तवाद, दलाल पुँजीवाद
हजुर हजुर हजुर
र त्यो प्रवृत्तिको भ्रष्टाचारको विरोध गर्दै सर्वसाधारण जनतालाई जनआन्दोलनमा होम्याउँदै त्यो जनआन्दोलन 10 वर्षसम्म चल्यो।
हजुर हजुर हजुर।
10 वर्षसम्म चलेको जनआन्दोलनमा 17,000 मानिस त मरे। 17,000
लिखित चाहिँ एकतर्फी बुझाइएको।
अब अरू त्यसमा कति मरेका छन् त्यो?
यसमा अपवाद छ। यो 17,000 17,000 त नेकपा माओवादीले मेरो मान्छे मर्यो भनेर लिखित प्रमाण मात्रै पेस गरेको छ कोइराला सर।
अनि
बाँकी त्यो पुलिस प्रहरी कर्मचारी र फरक मत राख्ने, राजनीतिक फरक आस्था राख्नेहरू पनि मरेका छन्, त्यसको पुग नपुग 27,000 हो। हेर्नुहोस् त ती नेपाली नै हुन् फेरि
27,000 मैले तपाईँले भनिसक्नु भएछ, झन्डै झन्डै मलाई पनि त्यहाँ चाहिँ मारिसकेका थिएँ, म धन्न बाँचेको भनेर तपाईँले भनिसकेको छ। त्यतिखेरको आँकडा त अहिले छैन, त्यतिखेर आँकडा छैन।
छैन, त्यो आँकडा छैन। र फेरि यो पनि आँकडा छैन कोइराला सर, मलाई पनि मार्न लग्यो हो अग्निजीकै निर्देशनमा लगेको हो।
अग्निले मार्न लगेको तपाईँलाई।
हेर्नुहोस् वाइसेल क्याम्पमा है, बालाजुमा।
हजुर हजुर,
कारण के हो म तपाईँलाई भनिदिन्छु, जस्तै यस्ता धेरै गद्दार हो भनेर जो पार्टीले पनि स्वीकारेको छैन, राज्यले भनेछ यो माओवादी हो, तर पार्टीले भनेछ होइन यो पार्टीको लागि घातक थियो, यो गद्दार हो भनेर हो, त्यस्ताको लिखित इतिहास छैन। न त्यो राज्यले लिएछ जिम्मा, न त्यो तपाईँको नेकपा माओवादीले ल्याएको छ। त्यो त अझै ठप छ त्यो आकार हेर्नुहोस्।
सुन्नु तपाईँले सुन्नु ल, तपाईँलाई चार्ज लाग्यो गद्दार हो भनेर।
हजुर
यिनीले सत्तामा बसेर सरकारी जग्गा 148 बिघा चाहिँ अपचलन गऱ्यो भने यी गद्दार कि तपाईँ गद्दार त?
नै म हजुर
यहाँ हेर्नु पऱ्यो नि त्यसमा।
कोइराला सर, सर आज म यस मानेमा खुसी भएँ जसले मलाई गर्दै नगरेको उसमा मुद्दामा लगेर मार्नको लागि लगेको थियो। आज उनी सत्तामा बसेर आज तपाईँले अधिवक्ता मान्छे, कानुनको एउटा प्रोफेसर भनौँ न, अधिवक्ता लेभल भइसक्यो त टिचर लेक्चर प्रोफेसर भइहाल्छन् स्वतः, हेर्नुहोस्, किनभने तपाईँहरूसँग अनुभव हुन्छ। आज यो फाइल बोकेर मेरो झुप्रोसम्म आउनुभयो र जसले मलाई गद्दार भनेको थियो त्यो व्यक्तिको काला करतुतको फाइल बोकेर आइदिनु भयो, मेरो लागि योभन्दा ठुलो के हुन सक्छ? म त देउता मन्दिरमा खोज्न जानुभन्दा तपाईँ मेरो ढोकामा आइदिनु भयो भने आज विभिन्न यस्ता मान्छेलाई यो दिन्छु ऊ दिन्छु दुनियाँ सपना देखाउनेहरू कहाँबाट दिउन्? आफ्नो बाउको दिन त कलेजो कट्छ। अब राज्य सत्ताको यत्रो ठुलो 300 भन्दा माथि बिघा यहाँ होइन।
348 बिघा 5 कट्ठा 15 दिएको कुरालाई कानुन बमोजिम छ, यो सरकारको नाममा ल्याउनु पर्छ भन्ने सचिवले गरेको निर्णयलाई बर्खिलाप गरेर व्यक्तिको नाममा दर्ता गरिदिनुपर्छ भन्ने तत्कालीन वनमन्त्री अग्निप्रसाद सापकोटा अहिले नेपालको संसदको
हजुर हजुर हजुर। काठमाडौँ भ्यालीको 4 भाग बाँड्दाखेरि 1/4 भनौँ न, एक भाग, त्यति ठुलो
एरियालाई एउटा व्यक्तिको नाममा दर्ता गरिदिनुपर्छ भन्ने मान्छे यी चाहिँ गद्दार हुन्। र यो संसद भनेको चाहिँ के हुन्छ, गरिमामय ठाउँ हो।
हजुर
नेपाली जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग भनेको संसदबाट हुन्छ।
हजुर हजुर हो।
संसदबाट त्यस्तो गरिमामय ठाउँ हो र त्यसको नेतृत्व भनेको चाहिँ अहिले यी भ्रष्टाचारीले नेतृत्व गरिरहेका छन्।
हजुर हजुर हजुर
कुरा बुझ्नु भएन कि? यिनलाई भ्रष्टाचारमा कारबाही गर्नका लागि यो चाहिँ मोहन रमण भट्टराईको अध्यक्षतामा गठित सरकारी सार्वजनिक र गुठी जग्गा सम्बन्धी जाँचबुझ आयोगले यिनले भ्रष्टाचार गरेको हुनाले यिनलाई चाहिँ भ्रष्टाचारमा कारबाही गर्नुपर्छ भनेर सिफारिस पनि गरिसकेको छ।
हजुर हजुर
र अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो सिफारिसलाई, त्यो आयोगको सिफारिस बमोजिम मन्त्री परिषदको 2076 10/6 गतेको निर्णयले प्रतिवेदन कार्यान्वयन गर्न, भ्रष्टाचारमा कारबाही गर्नको लागि अख्तियारमा लेखी पठाउने भन्ने निर्णय गर्यो।
हजुर हजुर हजुर
त्यो निर्णय कार्यान्वयनको लागि अख्तियारमा भूमि सुधार तथा व्यवस्था मन्त्रालयले 76/10/14 मै पठाइसकेको छ।
हजुर।
अब यिनलाई भ्रष्टाचारमा कारबाही गर्नलाई आरोप पठाइएको छ। आरोपित व्यक्ति संसद जस्तो हाम्रो सार्वभौम सत्ता र राजकीय सत्ता प्रयोग गर्ने ठाउँको प्रमुख भएर बस्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? उनले जो भन्थे, तपाईँले यहाँ भनिसक्नुभयो, उनी चाहिँ एउटा तपाईँलाई नि नचाहिनो आरोप लागेर लगभग तपाईँ कालको मुखबाट पनि अहिले उनैको परिबन्धबाट चाहिँ तपाईँ फुत्केर आउनुभएको भन्ने यहाँ कुराहरू बुझियो, यो दुःखको कुरा हो।
होइन, धेरै ठुलो, धेरै ठुलो कालको मुखबाट म चिप्ले मान्छे हो। हजुर
तर तपाईँले गर्दै नगर्दाखेरि चाहिँ तपाईँलाई मृत्युको मुखमा सम्म पुर्याउने गलत आरोप थियो भने अब त्यही कुरा जुन उनीहरूकै नेतृत्वमा त्यो आन्दोलन अभियान भइरहेछ, जनयुद्ध भएको थियो नि त, तिनी अहिले सत्तामा आए नि, त्यसैको विरुद्ध यिनले आएर नेपाल सरकारले अधिग्रहण गरेर सट्टा भर्ना दिइसकेको 348 बिघा 5 कट्ठा 15 धुर जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने भनेर निर्णय गरे।
हो, गलत आरोप थियो त्यतिखेर ममाथि। हजुर हजुर।
यिनलाई चाहिँ कुन स्तरको कारबाही गर्नुपर्ने हो त? के यस्ता अपराधी, यस्ता भ्रष्टाचारीहरूको मात्रै यो देशमा पकड हुने हो?
अब यहाँ सुन्नुहोस्।
यिनीहरू मात्रै चाहिँ नेतृत्वमा बस्ने हो? सभामुख जस्तो गरिमामय पदमा बसेर
हजुर।
यिनै भ्रष्टाचारीले शासन गर्ने हो त?
अब
उनले जुन चाहिँ उनको आग्रहमा, उनैको नेतृत्वमा त हुनै थियो नि त माओवादी आन्दोलनमा पनि, उनैको आग्रहमा लागेर जुन तपाईँले भन्नुभयो सरकारी आँकडामा त 17,000 छ, लगभग 27,000 मान्छे मरेका छन्।
हजुर हजुर हजुर
माओवादीभित्र पनि धेरै मान्छेहरू मरेका छन्, मारिएका छन्।
हजुर
ज्ञानप्रसाद गौतम जस्ता मान्छे मारिएका छन्, तिनीहरू रेकर्डमा छैनन्।
हो, छैन
र साँच्चै खोज्ने हो भने 27,000भन्दा माथि चाहिँ हुन्छन् भनेर तपाईँले भनिसक्नुभयो। अब ती मान्छेलाई मार्नुको कारण के थियो भन्दाखेरि उनीहरूले एउटा अभियानमा आग्रह गरेका थिए नि त, आह्वान गरेका थिए नि त, भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा उनीहरूले आन्दोलन गरेका थिए नि त।
हो।
र उनीहरूकै नेतृत्वमा मऱ्यो भने प्रहरी मरुन्, सेना मरुन्, सर्वसाधारण मरुन् या माओवादी जोसुकै मरे पनि नेपाली जनता त मारियो नि।
समूल परिवर्तनको निम्ति मारियो। हजुर हजुर
त्यही भ्रष्टाचारको विरुद्ध गर्न हो नि त। उनीहरूले त्यत्र तिनीहरूको आह्वानमा भएको आन्दोलनमा त्यत्र मान्छे मरे, जुन कुरा विरोध गरिरहेका छन् यिनीहरूले त्यही काम गरिरहेका छन् अहिले सत्तामा बसेर भने यिनीहरूलाई चाहिँ के कारवाही गर्नुपर्छ?
हजुर हजुर।
यिनीहरूलाई सत्ता दिइरहने हो त?
अब अब यहाँ सुन्नुहोस्, कारवाहीको कुरा गर्नुभयो। अब यही राज्य सत्ताका सबै भ्रष्टाचारी भएर जनयुद्धमा जनअदालतदेखि लिएर सबै समान्तर राज्यको सत्ताहरू स्थापना गरियो, जनसरकारदेखि लिएर सबै। कोइराला सर, आज तपाईँ हामीले कसलाई भन्छौँ त भन्दाखेरि फेरि त्यो अख्तियारले नै भन्ने हो, हामी सर्वोच्चलाई पुनरावलोकन गर्नुहोस् भन्ने हो, होइन, सिआइबीलाई भन्ने हो पक्राउनुहोस् भनेर। यो भनिराख्दाखेरि त्यो सिआइबीमा कुनै बाउको छोरा छैनन्, म त देख्दिनँ नेपाल प्रहरीमा यो किसिमको मान्छे मैले देखेको छु, एकाट एकाट छन् औँलामा गरिने। हेर्नुहोस्, एक अर्को कुरो, म त्यो अख्तियारमा त्यो व्यक्ति देख्दिनँ जसले तपाईँको यो किसिमको म नेपाली सपुत हो, छोरा हो, मलाई कुनै पार्टी पार्टीभन्दा पनि राष्ट्र र राष्ट्रियता, जनता र न्याय प्रणालीसँग, न्यायपालिकासँग मेरो सम्बन्ध छ भन्ने कोही माइका लाल अख्तियारमा आएको छैनन्, देखा छैनन्। आउलान् या नआउलान्, आउला त्यो चाहिँ इतिहासले फरक किसिमले रोज्ने तर हुनु चाहिँ पर्ने हो।
तर हुनु चाहिँ पर्ने हो नि त,
एक अर्को कुरो कोइराला सर, पैसा कमाउनै नसकेका न्यायाधीशहरू विशेष अदालत र तपाईँको अहिले प्रशासकीय अदालतमा गठन भएको छ, त्यसमा संवैधानिक अदालत गठन भएको छ, त्यसमा त्यसपछि गएर अख्तियारमा पठाउने हाम्रो चलन छ। जसले ठुलो माछाको लागि त्यो पैसा झार्नलाई न्यायाधीशले अलिअलि झार्ने, बाँकी राज्यमा जानुपर्ने, त्यो पैसा त खास गरी राज्यमा जानुपर्ने त्यस्ता पैसा तर न्यायाधीश साहबहरूले खाने गर्दछन्। एक र यहाँले भन्नुभयो कुन किसिमको कारबाही गर्ने भन्नुहुन्छ भने पहिलो कारबाही त यस्ता व्यक्तिको लागि एउटा जाबा हुँदै नभएको कृष्णबहादुर महराकै फेरि नाम लिनुपर्ने भइदियो। हेर्नु, हुँदै नभएको एउटा रोशनीलाई गठ उठाइदिएर तपाईँको त्यत्रो कारबाही हुन्छ भने अग्नि सापकोटाको लागि अब दही हाट दही जमेर बस्नेहरू अब महानुभावहरू कति हुनुहुन्छ होइन? अब होइन त चाहिँ यहाँ हाम्रो सभामुखको पक्ष विपक्षमा बोलिस थारू भन्छन् भने फेरि जनसेनाहरू त हेर्नुहोस्, म त तिनीभन्दा सायद तिनी त अब पैसा सैसा गाडी बङ्गला किनेर घर बङ्गला बनेर निस्तेज भइसकेलान् अघाएको माछा झैँ। म त अघा छैन हेर्नुहोस्, किन आक्रामक हुन्छ, भोको र घाइते बाघ जहिले पनि आक्रामक हुन्छ हेर्नुहोस्, जो आए पनि उसले दुश्मनै देख्छ हेर्नुहोस्। अब म त घाइते मान्छे हो, यसमा त दुई मत रहेन। अब मैले प्रश्न यो गर्छु, त्यो राज्य सत्तामा मैले कसैले क्लिन देख्दिनँ, जनसेनामा र तपाईँको माओवादीमा त अब झनै त्यो विगत जो लड्नेहरू चाहिँ हामी जस्तै पीडित छन्, नलड्नेहरू चाहिँ तपाईँको अहिलेका सांसद म यसो भनेर गर्वका साथ हिँडेको यहाँहरू पनि देख्नु भएको छ, हामीले पनि देखिरहेछौँ, दुनियाँ छन् यस्ता मान्छेहरू। त्यस कारणले गर्दाखेरि नैतिकता छ भने अग्नि सापकोटासँग र अग्नि सापकोटा तपाईँ पनि अब आफ्टर त ऊ साधारण मान्छे हो, हामी जस्तै हो, जहाँ हामी हिँडिरहेछौँ त्यहीँ बस्ने हो। जुन किसिमको अलिकति अलिसाल घर बनाउलान् हामी झुप्रोमा, तर त्यो खनहर त खनहर हुँदो रहेछ। हिजो मात्रै प्यालेस्टाइन र इजरायलकै लडाइँको एउटा देखाउँ न, एक झट्कामा खनहर हुँदो रहेछ, कबाडखाना हुँदो रहेछ भन्ने कुरो त बुझ्नुपर्छ अरू जनताले पनि। म भन्छु यदि मैले पीडा पोखेको होइन महाराजी कारबाही हुँदैमा कोइराला सर, यदि तिनी एउटा महिलाले बकेकै आधारमा महरामाथि कारबाही चल्छ भने तपाईँ त यहाँ प्रमाणै ल्याउनु भएको छ, उनले गरेको निर्णय, उनको सिग्नेचर यावत कुरा छ त अदालती प्रक्रियामा बकाइदा उहाँले मन्त्रालयबाट निर्णय गर्नुभएको छ भने, गरेको छ भने 76 सालमा म भन्छु यस्ता व्यक्तिलाई सिधा के सभामुख जब नाठो त्यो पोस्ट तपाईँ हामीले दिएको पोस्ट न हो, नेलकरी लाउने हिम्मत छ भने लैजाने, कुन चाहिँलाई अस्ति मान्छे जो मार्छ आफ्नो विपक्षीलाई पनि मारेर तपाईँको हलदारबाट असै असैबाट सही भन्नेहरू पुलिस थिए भने आज हिम्मत गरेर त्यो प्रहरी पनि र त्यो कर्मचारीहरू पनि अर्कालाई चार चारवटा मुद्दा भिराइदियो।
गरेछ। अब
बामन प्रसाद न्युपाने मेरो बुढिया र मलाई कत्रो 8वटा मुद्दा मलाई भिराएको, 4वटा मुद्दा मेरो बुढियाले भिराएको थियो भने त्यस्ता कर्मचारी त्योभन्दा फरक कर्मचारी हुनुहुन्छ भने म भन्छु नेलकरी लाउने सभामुखको कुर्सीबाट सिधै सलाखोको पछि हालिदिने, योभन्दा अर्को विकल्पै छैन।
होइन, विकल्पै छैन। हाम्रो भनाइ पनि यही हो, हाम्रो यो सभामुख जस्तो एउटा सम्मानित पद हो, हामी सम्माननीय भन्छौँ
लिडर अफ the लिडर हो कोइराला सर, त्यो भनेको त नेताको नेता, जनताले सेलेक्ट गरेर एउटा सांसद पठाएर सांसदलाई गाइड गर्ने हेड अफ पर्सन, पार्लियामेन्टको हेड अफ पर्सन हो नि स्पिकर पर्सन भनेको त लिडर अफ the leader हो। त्यो पिरियडको लागि भन्दाखेरि एउटा गौरवमय पोस्ट र सार्वभौम सत्ता, लोकतान्त्रिक पद्धति, प्रजातान्त्रिक पद्धति, गणतान्त्रिक पद्धतिमा सार्वभौम सत्ता त त्यो पार्लियामेन्टभित्र छ नि त।
छ त।
त्यो सत्ताको बरखिलाफ र त्यो कानुनको धुज्जी उडाउने व्यक्तिलाई त नैतिकताको हिसाबले त एकछिन बस्ने ऊ छैन नि त।
समग्रमा यसलाई म तपाईँ के भन्छु भन्दाखेरि जुन तपाईँले भन्नुभयो यसमा म पूर्ण रूपमा सहमत छु।
हजुर
जसले गर्दै नगरेको कामलाई शुद्ध मार्नका लागि तपाईँलाई नै लगेको भन्ने कुरा आएको छ।
लगे, म भुक्तभोगी मान्छे हो, म धेरै भुक्तभोगी मान्छे हो। हेर्नुहोस्।
अब यहाँ के छ भन्दाखेरि 2033 सालमा पूर्वाञ्चल भ्रमणको क्रममा राजाले हुप्रबाट छ चाहिँ यो धरानवासीहरूलाई पानी खुवाउनको लागि 348 209 परिवारको 348 बिघा 5 कट्ठा 15 दुबी जग्गा अधिग्रहण गरियो।
ए हजुर हजुर हजुर
त्यो बापत मोरङका बयरबन लगायतका विभिन्न ठाउँमा जग्गा सट्टा भर्ना दियो।
हजुर
दिँदाखेरि चाहिँ 243 बिघा जग्गा दिएको छ।
हजुर हजुर
त्यसमा मापदण्ड के बनाएको रहेछ भन्दाखेरि सर्दो जग्गा जलाधार क्षेत्रमा जति जग्गा छ त्यसको 50% मात्रै दिने मुआब्जा दिँदाखेरि।
एक हजुर
अनि त्यो 50% दिँदाखेरि 1 बिघाभन्दा तल भयो भने चाहिँ 1 बिघामा नघटाई 1 बिघा चाहिँ दिने, मिनिमम 1 बिघा दिने भनेर चाहिँ सट्टा भर्ना दिएको भनेर चाहिँ यो मोरङ सुनसरी जिल्ला वन क्षेत्र सुदृढीकरण उच्चस्तरीय समितिले पनि 2035 सालमा चाहिँ 209 विस्थापित सर्दु जलधार क्षेत्रबाट विस्थापित 209 परिवारलाई धरान के अरे मोरङको बयरवन लगायतका विभिन्न ठाउँमा 243 बिघा जग्गा सट्टा भर्ना दिएको भनेर 45 सालमा वन मन्त्रालयलाई जानकारी दिएर बोधार्थ दिएर पत्र लेखिसकेको छ।
हजुर
अब त्यो जग्गा सट्टा भर्ना पाइसकेपछि सर्दुको त नेपाल सरकारको नाममा आउनु पर्थ्यो नि त, तर दाखा भएन, किनबेच हुँदै गयो।
हजुर हजुर हजुर
सम्पूर्ण प्रमाणहरू चाहिँ यो चाहिँ के हुन्छ भने धरानको चाहिँ एउटा चाहिँ यो सरोकार मञ्च, जनसरोकार मञ्च धरान नेपालले चाहिँ यसका सम्पूर्ण विवरण खोलेर यो जग्गा नेपाल सरकारको नाममा दाखा हुनुपर्छ भनेर मन्त्रालयमा निवेदन दिइसकेपछि सचिवसम्म त्यहाँ पुग्यो।
हजुर हजुर
त्यस बेलामा विभिन्न वन अधिकृतहरू, डिएफओहरू, वनका डिजीहरू होइन ले चाहिँ यसमा चाहिँ अनुसन्धानहरू गर्न चाहिँ अराएको छ।
हजुर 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 हजुर
अनुसन्धान गरेपछि सबै अधिग्रहण पनि भइसकेको जग्गा हो।
हजुर।
धरानवासीहरूलाई पानी खुवाउनको लागि यो चाहिँ अधिग्रहण भएकोले यो जग्गाको चाहिँ संरक्षण गर्नुपर्छ भनेर विभिन्न चरणमा एकछिन म भन्छु है, एकछिन म सकिहालौँ, यो तथ्यमा होस्।
हालको नै हालको अहिले भन्नुहुन्छ भने म यहीँनिर छस्स यसो भनौँ। हजुर हजुर
वृक्षारोपण पनि गरिसकेको अवस्था छ, तर नेपाल सरकार नाममा दाखा भएन।
हजुर
र माफियाहरूसँग मिलेर हेर्नुहोस् है, यो सचिव स्तरको सम्बन्ध सचिवले सम्म के भनेको छ भन्दाखेरि सम्पूर्ण प्रमाणहरू जुटाएर 2072 साल 3/18 गते यो जग्गा नेपाल सरकारको नाममा दाखिल खारेज नेपाल सरकारको नाममा दर्ता हुने गरी निर्णय गरेर परिपत्र गरेको छ।
हजुर
परिपत्र गरेपछि सभामुखले के गरे भन्दाखेरि सभामुख के अरे यो सचिवले निर्णय गरेर हुन्छ र यो चाहिँ के छ भने स्थानीय स्तरमा एउटा निर्णय भएको रहेछ।
हजुर
त्यो स्थानीय स्तरको निर्णय अनुसार चाहिँ 42 28 बिघा जग्गा नेपाल सरकारको नाममा ल्याएर अरू सबै व्यक्तिको नाममा हुनुपर्छ भन्ने एउटा चाहिँ रिपोर्ट दिएको रहेछ।
हजुर
र अनि अर्को कुरा के छ भन्नुहुन्छ भने धेरै जग्गा बिक्री भइसकेपछि एउटा बाँकी बिर्खबहादुर राई समेतले चाहिँ सर्वोच्च अदालतमा एउटा रिट दिएको रहेछ।
हजुर
रिट दिँदा के रहेछ भन्दाखेरि मैले त सट्टा भर्ना पाएकै छुइनँ, मलाई सरकारले चाहिँ मेरो जग्गा भोग गर्न दिएन भन्ने आधारमा रिट दियो।
हजुर
रिट दिइसकेपछि जिल्ला विकास समिति सुनसरीले तत्कालीनमा अवस्थामा उसलाई चाहिँ मोरङको बयरवनको वडा नम्बर 9 को जङ्गल मासेर कायम भएको किता नम्बर 20बाट लगभग 2 रोपनी 10 आना होइन 2 बिघा 13 कट्ठा 10 धुर जति होला, 10 धुर 13 कट्ठा कति अलिकति यहाँ ठ्याक्कै भएन, त्यति जग्गा दिइसकेको छ भनेर के अरे त्यो लिखित रूपमा चाहिँ सर्वोच्च अदालतमा दिएको छ।
हजुर हजुर हजुर
तर यसको रेकर्ड राख्ने मालपोत कार्यालय बेलबारीलाई विपक्षी बनाएको कारणले कागजपत्र चाहिँ आएन नि क्या, सबै कुरा चाहिँ भनेको छ।
हजुर हजुर
तर सर्वोच्च अदालत पनि माफियासँग मिलिदियो, हेर्नुहोस् त्यो प्रमाण नबुझिकन रोकाफुकुवा गरिदियो।
हजुर हजुर
तर त्यसैपछि सामती लिम्बू समेत 15 जनाले फेरि रिट हाले, सर्वोच्च अदालतले पनि त्यही गरिदियो, त्यही रोकाफुका गरिदियो।
हजुर
उसले के भन्छ भन्दाखेरि सट्टा भर्ना दिएको प्रमाण नभएकोले मात्रै भन्छ। पछि सट्टा भर्ना दिएका चाहिँ हाम्रा चाहिँ हेर्नुहोस् यो फिल्ड बुक, दर्ता श्रेष्ठा अनि नक्साहरू सबै लिएर हेर्नुहोस् यहाँ अब यो सट्टा भर्ना बापत दिएको चन्द्रबहादुर राईलाई भनेर चाहिँ यसरी प्रमाण सबै दिइसकेपछि सट्टा भर्ना दिएको त दिइसकेपछि नेपाल सरकारको आउनुपर्ने हो नि त।
हजुर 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 हो।
सचिव स्तरबाट चाहिँ नेपाल सरकारको नाममा आउनुपर्छ, यी सबै प्रमाण भए, सट्टा भर्ना पाएको देखियो, पूर्जा पनि छ भनेर सचिवले निर्णय गरिसकेपछि सचिवको निर्णय कार्यान्वयन हुन सक्दैन भनेर निर्णय गरेर व्यक्तिको नाममा जग्गा दर्ता गरिदिनु भनेर चाहिँ सचिव के अरे अग्निप्रसाद सापकोटा तत्कालीन वन मन्त्रालयको वन मन्त्रीले चाहिँ यो नेपाल सरकारको नाममा होइन व्यक्तिको नाममा दर्ता गरिदिनुपर्छ भनेर निर्णय गरे।
हजुर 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 मन्त्री। हजुर हजुर
यो चाहिँ भ्रष्टाचारजन्य छ भनेर आयोगले मोहन रमण भट्टराईको अध्यक्षतामा गठित आयोगले प्रतिवेदन दिएर कार्यान्वयनका लागि अख्तियारमा पनि पठाएको छ। अहिलेसम्म अख्तियारले कारवाही गरेको छैन, यसलाई कारवाही गर्नुपर्छ भनेर हामीले धेरै आवाज उठायौँ। रत्न पार्कमा 2077 साल माघ 23 गतेदेखि 7 दिनसम्म रत्न पार्कमा हामीले सार्वजनिक रूपमा हस्ताक्षर सङ्कलन गरेर पनि बुझाइसकेका छौँ।
तर हुँदैन।
अख्तियारमा बुझायौँ, मन्त्रालयमा बुझायौँ, मालपोत कार्यालयमा बुझायौँ। र यही बुझाइसकेपछि अहिले अनि यो हामीले चाहिँ यसको ज्ञापन पत्र चाहिँ अहिले विद्यमान मन्त्री माननीय मन्त्री डाक्टर शिवमाया तुम्बा आफूलाई बुझाएका थियौँ।
ए हजुर।
उहाँलाई बुझाइसकेपछि उहाँले एउटा कार्यदल बनाउनु भएछ। अनि यो सट्टा भर्ना दिएको सबै कुराहरू चाहिँ बुझिसकेपछि कार्यदलले दिएको प्रतिवेदन अनुसार मालपोत कार्यालय धरानले 2078 साल वैशाख 28 गते यो जग्गा त्यो 348 बिघा मध्ये 158 बिघा जग्गा चाहिँ नेपाल सरकारको नाममा दाखा गर्ने निर्णय गरिसकेको छ। जुन जग्गा यिनले व्यक्तिको नेपाल सरकारको नाममा सचिवले दर्ता गर्ने निर्णय चाहिँ कार्यान्वयन हुन नसक्ने भनेर व्यक्तिको नाममा दिएका थिए नि त।
हजुर।
त्यो जग्गा चाहिँ नेपाल सरकारकै हो भनेर आइसक्यो, अरू पनि आउने क्रममा छ। अब यसले के देखियो भन्दाखेरि सचिवले सबै प्रमाण बुझेर नेपाल सरकारको नाममा चाहिँ दाखा हुनुपर्ने भन्ने निर्णयलाई गलहत्याएर यी चाहिँ माफियाहरूसँग मिलेर ठुलो रकम खल्तीमा हालेर त्यो सचिवको निर्णय नै कार्यान्वयन नहुने भनेर चाहिँ उनीहरूले निर्णय गरे। अर्को कुरा त्यही जग्गा चाहिँ अहिले नेपाल सरकारको नाममा आउनु पर्यो, आउनुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि नेपाल सरकारमा पनि अहिले आयो। भनेपछि यिनी त भ्रष्टाचारी हुन्, यिनलाई भ्रष्टाचारमा कारवाही हुनुपर्ने व्यक्ति सभामुखमा बसिरहनु औचित्य छ कि छैन? यो तपाईँले भनिसक्नुभयो।
औचित्य छैन, यिनको औचित्य छैन कोइराला सर। म तपाईँलाई भन्छु, योभन्दा अगाडि यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि र तत्कालीन पञ्चायतकालका अञ्चलाधीशले नगर्दा नै यो दुष्परिणाम यहाँसम्म आयो कि भने एउटा आकार त्यसपछि गएर यो त्यो गिरिजाप्रसाद कोइरालाज्यूको कार्यकाल मात्रै होइन, थप एमाले पनि त राज्य सत्तामा आएको छ।
आयो।
त्यो बेला पनि त्यहाँको प्रशासनले र त्यहाँको नेताले यो जनताको आँखामा छारो हान्ने काम पटक पटक भएको देखिन्छ।
देखिन्छ।
आएर अहिले अग्निजीको पालामा चाहिँ उहाँले चाहिँ पावरै प्रयोग गरेर आँखामा छारा हालिदिनु भयो, सोटा देखियो एक। अर्को कुरो म यहीँनिर यही प्रसङ्ग आइसकेपछि म अझै भन्छु, नेपाल सरकार भूमि व्यवस्थापनमा निकै कमजोर संरचना हो। म कहाँसम्म म तपाईँलाई भन्छु, अहिले ठुलो विवाद आउँछ, भविष्यमा अर्को विवाद कहाँनिर आउँछ। जस्तै म मानव एकछिनलाई म 31 वर्ष काठमाडौँ बसाइमा भयो, तर मैले एउटा जग्गा टुक्रा किनेको छैन यहाँ, तर मेरो सबै मेरो पुर्खौली ठाउँ कैलालीमा छ। तराईमा झर्नुभएका यस्ता धेरै परिवार हुनुहुन्छ जसले तराईमा पनि जग्गा जोड्नु भएको छ सम्पत्ति, तर पहाडको सम्पत्ति चाहिँ जङ्गलाट भएको छ, तर लाल पूर्जा उहाँहरूसँग छ। के भनेको छ भन्दाखेरि जमिन पुगेन। अरे भाइ, जमिनको व्यवस्थापन गर्छौ भने या त छोरा पहाडमा अर्को परिवार त्यहाँनिर भूमि उपयोग गर्छ नि त,
गर्छ।
तराईमा जानु त तराईमा। अथवा म एकछिनलाई मानिलिनुहोस्, म कैलालीको जग्गा पुर्खौली जग्गा छोडेर उहाँ पनि मैले यतिकै छोड्नु अनि काठमाडौँमा आएर मैले बिघौँ रोपनीौँ जोड दिएँ भने उताको एउटा परिवारलाई हुने जग्गा मैले चाहिँ आबादी नहुने गरी छोडेँ, यहाँ आएर थप मैले जोडेर आबादी गर्दैछु भने या त म काठमाडौँको छोड्नु पर्यो या त म कैलालीको छोड्नु पर्यो, अनि बल्ल भूमि व्यवस्थापनको कुरा मिल्छ। हेर्नुहोस्,
न्यायपूर्ण भूमि व्यवस्था हुनु पर्यो, एउटा कुरो के छ भने न्यायपूर्ण यसमा कुरा अलिकति के फरक छ भने अब हाम्रो र अथवा आम नेपाली जनताको माग भनेको न्यायपूर्ण भूमि व्यवस्थापन हुनु पर्यो भन्ने एउटा कुरा हो।
हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो। यो त्यस्तै आयो, यो त्यस्तै त्यस्तै आयो। हजुर
तर न्यायपूर्ण भूमि व्यवस्थापन नेपालमा हुन सक्ने अवस्था खोइ त? तपाईँलाई हिजो यसरी जनयुद्धमा 10 वर्षसम्म होमिएका मान्छे त आज यिनै भ्रष्टाचारीसँग गएर चाहिँ उनीहरू चाहिँ पोल्टामा पस्दा टाङमुनि छिर्दा रहेछन् भन्ने गर्ने कसले त?
रसियामा कोइराला सर, रसियामा टुक्रिँदाखेरि 14 टुक्रा हुँदाखेरि रे त्यहाँका अहिलेको नयाँ राज्य जो बनेका छन् किर्गिस्तान, तुर्किस्तान, उज्बेकिस्तानहरू, बोलिभियाहरू, जर्जियाहरू, यिनीहरूमा अझै सबभन्दा बढी जर्जियामा चाँडो गठन भयो अरे। यो स्टालिनको जन्मिया ठाउँ हो, यहाँ चाहिँ अख्तियार यस्तो तगडासँग गठन गरौँ। स्टालिन र लेनिन अनि ख्रुश्चोभको बेलामा बोरी एल्सिनले पछि बोरी एल्सिन त बोरी एल्सिनकोमा त तबाह मचाएको उनीहरूले बोरी एल्सिनको पालामा। अनि ख्रुश्चोभको पालामा पनि निकै जगजाहेर भयो, जसरी अहिले अग्नि सापकोटाहरूले गरिरहेछन् त्यसरी ख्रुश्चोभको पालासम्म आउँदा निकै गरे अरे क्या त्यहाँको कम्युनिस्ट नेताहरू। गरिसकेपछि हजुरको जब यस्तो तगडा आयोग बन्यो, भ्रष्टाचार र यो जाँचबुझ आयोग सँगै एउटै युनिफाइड भएर काम गर्यो रे जर्जियामा। त्यसपछि त्यो बेलाका लुटेराहरू त ख्रुश्चोभसम्म आइपुग्दासम्मको काम गर्नेहरू चाहिँ सबभन्दा बढी लुटेरा निस्के रे। हाम्रो पनि यो अहिले फाइल तपाईँले त जगजाहेर ल्याइदिनु भयो, यस्ता त धेरै छन् कोइराला सर, यो त एउटा प्रमाण ल्याउनु भयो। अब यहाँ नटवरलाल, एउटा इन्डियामा नटवरलाल दिल्लीको जग्गा बेचेको थियो, हामी कहाँ धेरै नटवरलाल रहेछन्, ऊ पनि पार्लियामेन्टमा रहेछन्। त्यो नटवरलाल साइकल लिएर हिँड्थ्यो लाल किल्लातिर भने नेपालका नटवरलालहरू पार्लियामेन्टमा छन्। हेर्नुहोस् है, अब त्यो नटवरलाल प्रधानमन्त्रीको जग्गा स्थानको जग्गा बेच्छन् भने यहाँ यो हेर्दाखेरि त्यो जर्जियाभन्दा कम तको नटवरलाल त रहेनछन् त।
अब मैले के तपाईँले यो कुरा उठाइरहँदाखेरि म के भन्छु भन्दाखेरि नेपालको शासन सत्ता केही मुठीभर माफियाहरूले चलाइरहेका छन्।
हजुर होइन, त्यो त विगत पनि चलाए, बिचमा प्रजातन्त्रमा झन् बढी त्यो मुठीभरभन्दा अझै धेरै भए, 2-3 मुठी भए। अब अहिले जनयुद्धपछि जो लोकतान्त्रिक गणतान्त्रिक पद्धति आइसकेपछि त कोइराला सर, अब माफिया त तपाईँ अधिवक्तै हो, सबभन्दा ठुलो माफिया लभित्रै छ, तर के भने सबभन्दा ठुलो बजार फेरि लभित्रै छ।
यसो गरौँ न, मैले तपाईँलाई यसमा के तपाईँ र मेरो कुरो यहाँ कहाँ यसलाई समराइज गर्नु भने नि,
अनि यहाँ सुन्नुहोस्, म समराइज गर्दै जाँदैछु। अब लमा तैपनि काउन्टेबल छन् है, काउन्ट गर्न सकिने छन् लभित्र त। अब सबभन्दा 100 ओभर क्रस गरेका 3वटा संरचना माफियाहरू छन्। पहिलो 110 ओभर, अझै 110 भन्दा माथि माफियाहरू भएका पोलिटिकल उसभित्र छन्, कर्मचारीभित्र छन्, त्यसपछि समाजसेवाभित्र छन्, हेर्नुहोस् सुरक्षा निकायभित्र छन्। सबभन्दा म भन्छु न्यायपालिकाको व्याख्या विश्लेषण गर्न सक्ने र अलट पलट गर्न सक्ने एउटा स्वतन्त्र देशलाई देशको कानुन र मुलुकेनले पनि ब्रिफ गर्न सक्ने, ह्यान्डओभर गर्न सक्ने, ग्रिपमा ल्याएर त्यसलाई मोडिफाई गर्न सक्ने क्यापेसिटी त एउटै कानुन अदालतलाई हो नि त, सुप्रिम कोर्टदेखि लिएर अरू पनि छ त्यसको हाँगाहरू। तर त्यसले पनि आज त्यसले पनि गर्न नसक्ने रहेछ नि त। हजुर त त्यहीँभित्र day to day day to day गर्दै हुनुहुन्छ।
यसमा यो कुरा जुन आयो, मैले तपाईँलाई भन्न खोजेको के छ भने मदन भण्डारीले के भन्नुभएको छ भने एउटा राजा रहनु नरहनुमा केही फरक पर्दैन, तर यो जुन सामन्तवाद, दलाल पुँजीवादीहरू र साम्राज्यवाद जहिलेसम्म हाबी हुन्छ तहिलेसम्म नेपाली जनताको जीवनस्तर उठ्न सक्दैन भनेको छ क्या।
हजुर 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 हो, त्यो इन the fact बोल्दाखेरि त मदन भण्डारीलाई तपाईँको मदन भण्डारी कमरेडले यो थाहा भएन कि मेरै साथीहरू दलाल पुँजीपतिहरूको चौकीदार गुलामहरू चाहिँ मेरै भित्र कमिटीमा छन्, शिकार हुन्जेलसम्म बिचरा थाहा पाउनु भएन उहाँले।
गुलाम। अब तपाईँले जुन भन्नुभयो नि अदालतको कुरा गर्नुभयो, अब यहाँनिर के अब मैले चाहिँ अहिले के अभियान चलाइरहेको छु, मैले के जनतासम्म आग्रह गरिरहेको छु भन्दाखेरि एउटा जङ्गलमा कस्तुरी हुँदो रहेछ, अनि यो चाहिँ जब यो घाम लाग्छ नि त्यो चाहिँ कस्तुरीको बिनाको बास्ना मगमगाउन थाल्छ अरे क्या।
हजुर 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 हो
अनि त्यो मगमगाउन थाल्दाखेरि त्यो कहाँ चाहिँ त्यसको यति मिठो बास्ना आउँछ, कहाँ चाहिँ बास्ना आयो भने अनि त्यो कस्तुरी चाहिँ खोज्दै हिँड्छ अरे क्या, आफूसँग भएको उसलाई थाहा छैन।
हजुर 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 हजुर
त्यसरी नै यो संविधानले के भनेछ भने सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित छ र त्यसको प्रयोग चाहिँ संसदबाट हुन्छ भनेर संविधानले व्यवस्था गरिएको छ।
हजुर हजुर
त्यस कारणले यो सम्प्रभु भनेको चाहिँ सुप्रिम पावर हो क्या। सुप्रिम पावर कसमा छ त? जनतामा छ। यिनै जनताहरूबाट निर्वाचित मान्छेहरूले अनि के गरेछन् भन्दाखेरि यो सार्वभौम सत्ताको प्रयोगमा गर्ने भनेर भ्रष्टाचारीहरूलाई त्यहाँ लगेर राखिएको छ, अनि हामीलाई नै शोषण गरिरहेछ, नेपाली जनता र नेपाललाई शोषण गरिरहेको छ। भ्रष्टाचारीहरू नै आज के गरिरहेछन् त भन्दाखेरि यिनै निकायका प्रमुख हुन्छन्, ठुल्ठुलो पदमा बस्छन्। तपाईँलाई यही अब तपाईँलाई भन्नुहोस्, राज्य भन्नाले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यी हुन् नि त है। अब कार्यपालिकाको उदाहरण गर्नुहुन्छ भने अब म तपाईँको जुन अघि भन्नुभएको छ न्यायपालिकाभित्रै चाहिँ ठुल्ठुला भ्रष्टाचारीहरू भएका छन् भन्नुभएको छ नि, म एक दुईवटा दृष्टान्त म तपाईँलाई प्रस्तुत गर्छु।
हजुर
म अब एउटै दृष्टान्त बालुवाटारले ल्याउँछ है, ललिता निवास बालुवाटार हेर्नुहोस् है, यो जुन यो सर्दुको घटनाक्रम छ बालुवाटारमा त्यही भएको 21 सालमा अधिग्रहण भएकै हो, मुआब्जा यिनीहरूले बुझाइसकेकै हो।
हजुर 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 हजुर
यो ललिता निवास सहित 6वटा दरबार, बबर महल, प्रहरी प्रधान कार्यालय, बाल मन्दिर, यो सेनाको ब्यारेक बसेको छ नि यो मोहन शमशेरको दरबार, लक्ष्मी निवास भन्छ त्यसलाई, यो प्रधानमन्त्री निवास समेत 6वटा दरबारहरू चाहिँ अधिग्रहण भएका छन् क्या, तर दाखा भइदिएन क्या नेपाल सरकारको नाममा।
हजुर हजुर हो हजुर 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 भैरव गर्छ। हजुर हजुर
र अनि माफियाहरूले चलखेल गर्न थाले।
हजुर
यतिसम्म चलखेल गरे कि हेर्नुहोस् है, त्यो मालपोत कार्य के हुन्छ भने प्रति जग्गामा मालपोत कार्यालयले मोही कायम गरेको कुरा अदालतले पनि सदर गरिदिएको छ। मालपोत कार्यालयले मोही कायम गर्न पाउँदैन तत्कालीन अवस्थामा। भूमि सुधार कार्यालय हो, भूमि सम्बन्धी ऐन अन्तर्गत चाहिँ भूमि सुधार कार्यालय हो।
हजुर हजुर
2066 साल 12/29 गते माधव कुमार नेपालले
हजुर
असम्बन्धित सम्बन्ध नै नभएको मन्त्रालय भौतिक योजना मन्त्रालयमा चाहिँ एउटा चाहिँ प्रति जग्गामा ड्राइभर भाइचालाई समेत मोही बनाउने गरी एउटा अनुसूची बनाएर लगे क्या। त्यो लगेर 12/29 गते चाहिँ यही अनुसूची अनुसार चाहिँ मोही कायम गर भनेर चाहिँ निर्णय गरे। भूमि सुधार कार्यालयलाई गर्दिनँ भनिदियो। त्यो निर्णयमा मन्त्री परिषदबाट निर्णय भए पनि यो कार्यान्वयन हुन नसक्ने भएकोले म कार्यान्वयन गर्दिनँ र मुल्तवी राखिदिन्छु भनेर चाहिँ निर्णय गरौँ।
हजुर
अनि त्यसपछि यो त माफियाका एजेन्टहरू थिए।
हजुर
माधव प्रसाद नेपाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के गर्नु पर्यो भने अब यो अनुसूची अनुसारका मोहीहरूलाई रोजेतर्फ चाहिँ जग्गा दिनु भनेर चाहिँ 2066 1/31 निर्णय गरिदिए। हेर्नुहोस् है, मालपोत कार्यालय त मोही कायम गर्दैन थियो।
हजुर हजुर
हेर्नुहोस् है, त्यो मालपोत कार्यालय मोही कायम गरिसकेपछि हेर्नुहोस् है, त्यो चाहिँ गलत भयो भनेर अदालतमा मुद्दा पर्यो।
हजुर
अदालतले पैसा भेट्टायो। रमेश राज पोखरेलले 2075 साल 1 महिना 19 गते वैशाख 19 गते के निर्णय गर्दै भन्दाखेरि मालपोत कार्यालयले मोही कायम गरेको सदर हुने भनेर निर्णय गरिदिए।
हजुर।
हेर्नुहोस् है,
जब कि त्यो भूमि सुधार अन्तर्गत पर्छ।
पर्छ। एक त मन्त्री परिषदले पनि मालपोत कार्यालय मोही कायम गरिदिने भन्न मिल्दैन, भूमि सम्बन्धी ऐनको बरखिलाफ भयो।
हजुर हजुर
र त्यो मालपोत कार्यालयले मोही कायम गर्ने गरी गरेको निर्णय चाहिँ ऐन कानुन विरुद्ध छ है भनेर 2075 11/28 गते मन्त्री परिषदबाट पनि बोलिसकेको छ।
हजुर
तर पैसाको अगाडि यहाँ महादेव कान तिनीतिर अदालतले त्यो 75 वैशाख 19 गते मालपोत कार्यालयले मोही कायम गरेको प्रति जग्गामा मोही कायम गरेको नि सदर गरिदियो।
हजुर।
तपाईँलाई किता नम्बर 40 को 13 रोपनी 2 आना जग्गामा रामकृष्ण डङ्गोलाई मोही कायम गरेको निवेदनै दिएको छैन। मालपोत कार्यालयले त्यसो गरेको छ, त्यसलाई सदर गरिदियो जिल्लाले, अदालतले सदर गरिदियो। अहिले पैसै हो यसमा।
भने पैसाको चलखेल भयो। हजुर
अनि तपाईँलाई के हुन्छ भने ती न्यायाधीशलाई कारवाही गरी पाऊँ भनेर चाहिँ न्याय परिषदमा नि उजुरी गयो, फाइल तानियो।
हजुर
तर उनलाई नि पैसै लिएर बढुवा गरियो। हेर्नुहोस् है, यहाँनिर अहिले उच्च अदालतमा न्यायाधीश छन्, यिनलाई पनि कारवाही गर्नुपर्छ भनेर हामीले 7 दिनसम्म अभियान चलाएर न्याय परिषदमा अहिले ज्ञापन पत्र दिएर बुझाएका छौँ। अब सुन्नुहोस्, अब एउटा कुरा, दोस्रो कुरा सर्वोच्च अदालतको कुरा गरौँ।
हजुर
यो प्रति जग्गामा मोही कायम गरेको मालपोतले गरेको काम चाहिँ गलत छ। यो जग्गा अधिग्रहण भएको हो, सरकारको नाममा यो जग्गा हुनुपर्नेमा व्यक्तिको नाममा दर्ता भएछ है भनेर चाहिँ हामीले रोका हाल्यौँ।
हजुर
हदबन्दीमा समेत मालपोत कार्यालय जग्गा रोका गरिदियो।
हजुर
अनि हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्न ठेक्क परिरहेको थियो। माफियाहरू के भन्थ्यो भने तैँले अब हामीलाई चाहिँ थ्रेटन आइरह्यो, मार्ने धम्की आयो।
हजुर हजुर
धम्की आइसकेपछि हामीले शान्ति सुरक्षाका लागि सिडिओ कार्यालयमा निवेदन दियौँ।
हजुर
निवेदन दिइसकेपछि हामीलाई कमल पोखरी प्रहरी कार्यालयमा बोलायो।
हजुर
माफिया आएर के भने अहिले थुनामा छन्, तेरो कानुन त हामी पैसाबाट किनिदिन्छौँ, के गर्छ गर्न सके गर भनौँ। हामीले रिट लेखेर ठिक्क सर्वोच्च ठेक्का हाल्न ठिक पारेका थियौँ, यिनीहरू त किनेर छन् भनेर हामी रिट नहालिकन अभियानमा लाग्यौँ।
हजुर
र सर्वोच्च अदालतमा के गरौँ भन्नुहुन्छ भने यो रोक्का जग्गा राखेको थियो नि,
हजुर
न्यायाधीश भनेका चाहिँ दीपकराज जोशी र ईश्वर खतिवडा हुन्। उनीहरूले 2074 साल 5 महिना 11 गते के गरे भने मालपोतले मोही कायम गरेको जग्गामा गैर आवासीय नेपाली सङ्घलाई घर बनाउन आदेश दिए।
हजुर
हामीले यो नगरपालिकामा रोक्का राखेका थियौँ।
हजुर
अब उनीहरू के भन्दा छन् भन्दाखेरि न्यायालय हामी किन्छौँ भनेर भनिरहेका छन्। यो सिडी पनि सार्वजनिक भइसकेको छ, हामीलाई पनि त्यही भनेका हुन्।
हजुर हजुर
अनि मालपोत कार्यालय मोही कायम गरेको जग्गामा के भन्यो भने यो जग्गा पछि सरकारी हुने ठहरे यहाँ भएका संरचना स्थायी संरचना सुद्धा नेपाल सरकारको नाममा आउने गरी अहिले जग्गा नक्सा पास गरेर नरोक्नु भनेर पठाइदिए। हेर्नुहोस् है, आदेश गरिदिए।
त्यसमा मैले दुई तीनवटा निवेदन, दुईवटा निवेदन हालिसकेँ, यो सार्वजनिक महत्त्वको भएर बहस गर्न पाऊँ भनौँ, त्यो आदेश हुँदैन, मलाई बहस गर्न पनि दिँदैनन्। हेर्नुहोस्, अदालतको कुरा गर्दाखेरि नि।
हो,
अनि तपाईँलाई यति मात्रै होइन, सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा कृत्य गरेर दर्ता गरेको छ नि, त्यो अख्तियारले छानबिन गरेर, अख्तियारले छानबिन गरेर नेपाल सरकारको नाममा दाखा गर्नु भनेर पठाए, मालपोत कार्यालय नेपाल सरकार दाखा गर्यो।
त्यो
तर सर्वोच्च अदालतका माननीय न्यायाधीश अहिले हुनुहुन्छ दीपक कुमार कार्की र पुरुषोत्तम भण्डारीले मालपोत कार्यालय निर्णय गर्नै पाउने होइन भनेर निर्णय गर्नु फैसला गर्नुभएको छ।
हजुर
र त्यो फैसला चाहिँ मालपोत ऐन 2034 को दफा 24(2) ले दिएको जुन अधिकार छ नि, त्यो 24(2) नै खारेज हुने गरी फैसला गर्नुभएको छ।
हजुर
सुन्नुहोस् है यहाँनिर।
हजुर
भने अब यहाँ कार्यपालिका बाटोमा राजकुलमा पनि मोही कायम गर्न मालपोत कार्यालयलाई निर्णय गराउने, अदालत त्यसैलाई सदर गर्ने, सुन्नुहोस् है।
हजुर
अनि कानुन बमोजिम भइरहेका ऐनका दफाहरूलाई पनि निष्क्रिय हुने गरी अदालतहरू फैसला गर्ने, यसका करामत के हुन् त भन्दाखेरि पैसै हुन्।
हजुर।
अब यसको अर्थ के देखियो भने राज्य संयन्त्र त फेल भइसकेको अवस्था देखिन्छ यहाँनिर। माफियाहरूकै चङ्गुमा राज्य संयन्त्र चल्यो।
त्यति मात्रै होइन।
त्यस अब मेरो भनाइ चाहिँ के रह्यो भन्दाखेरि यिनै माफियाहरूसँग पैसा हुने, चुनाव पनि यिनीहरूले जित्ने, अनि पदमा पनि यिनीहरू नै बस्ने, अनि यिनीहरूले नै सेटिङ मिलाउने भने हामी नेपाली जनताको भूमि व्यवस्थाले मात्रै होइन, व्यवस्थापनले सही वैज्ञानिक व्यवस्थापन हुनु पर्यो एउटा हो।
हजुर
र अर्को कुरा यी भ्रष्टाचारीहरूलाई जबसम्म हामी जुन कस्तुरीको बिना आफूलाई थाहा हुँदैन नि उसले, त्यसरी नै हामीसँग सार्वभौम सत्ता शक्ति चाहिँ हामीसँग छ भने हामीले थाहा पाएनौँ।
हजुर हजुर
हामी नेपाली जनताहरू गोलबन्द भएर एकताबद्ध भएर यिनीहरूको विरोध गरेर यिनीहरूलाई सडकमा ल्याएर नाङ्गै झार पारेर जुत्ताको माला लगाउन दिने हो भनेदेखि यी भ्रष्टाचारीहरू त धेरै न्यूनीकरण हुन्छन्,
भनेपछि अग्निप्रसाद सापकोटालाई जुत्ताको माला लाउनु पर्यो।
होइन? लाउनै पर्यो यिनलाई त।
विष्णु।
यदि हो भनेदेखि, यदि भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने नि यिनले गरेको भ्रष्टाचार त काला गर्नु त यिनले गरेको जुन छ नि दर्ता सचिवले गरेको निर्णयलाई कार्यान्वयन हुन नसक्ने भनेर निर्णय गरेर व्यक्ति नाममा दर्ता गर्ने कुरालाई त्यो जग्गा त नेपाल सरकारको नाममा आइसक्यो नि त, उनको गलत निर्णय त भइसक्यो नि त। यति मात्रै होइन, यिनलाई भ्रष्टाचारमा कारवाही गर्नुपर्छ भनेर आयोगले सिफारिस पनि गर्यो नि त, मन्त्री परिषदबाट निर्णय गरेर कार्यान्वयनका लागि पनि गयो नि त। अख्तियारले अहिले फाइल मलाई जहाँसम्म लाग्छ अध्ययन त गर्दै होला, तर यहाँभन्दा अगाडिको प्रशासनले छुँदै नछुने। बालुवाटार मलाई 10 वर्ष लाग्यो यो चाहिँ कारवाही अगाडि बढाउन। तपाईँलाई 2060 साल 3/18 गते अख्तियारले बालुवाटारको फाइल चाहिँ जेन्युन भनेर चाहिँ तामेलीमा राखिदिएको छ। ती मान्छेलाई कारवाही हुने कि नहुने?
हजुर
यी मान्छेलाई जुन भन्नुभयो नि अख्तियार सजग हुनुपर्छ, कारवाही गर्ने अख्तियार हो।
हजुर
अख्तियारले पनि कारवाही गर्दैन, राज्य संयन्त्र नै निष्क्रिय हुन्छ भने हामी सार्वभौम सत्ता नेपाली जनता हामीलाई भएको निहित अधिकार हो नि, हामी डेलिगेट मन भएको हो। हामीहरू अधिकार देखाउनको लागि हाम्रो शक्ति प्रदर्शन गर्नको लागि एकजुट त हुनु पर्यो नि त।
पर्यो।
परेर सडकमा आएर कारवाही हुँदैन भने हामीले जुत्ताको माला लाएर कालो मोटो दल्नु बाहेक अरू छ त उपाय?
अनि विष्णु पौडेलले त मिलाइसक्यो त जग्गा प्रपर।
अनि विष्णु पौडेलको र यो अलिक फरक छ हेर्नुहोस्।
ए ए ए
विष्णु पौडेललाई अब त्यसमा उहाँको छोराको
त्यसो भए कुरा छोडिदिउँ, विष्णु पौडेलको चर्चै छोडिदिउँ। तपाईँहरूले महत्त्वपूर्ण संवाद गर्नुभयो, अब यसलाई टुङ्ग्याउँ क्यारे आज।
हजुर
होइन, म अलिकति भन्न जाँदैछु। जस्तै उहाँले दुईवटा, एउटा सार्वभौम सत्ता, अर्को जुन शार्दुलको जग्गा तत्कालीन अहिले खानेपानी मन्त्रालयको अधीनमा रहनुपर्ने,
सरकारको नाममा रहनुपर्ने।
सरकारको नाममा रहनुपर्ने एउटा हेर्नुहोस् यहाँनिर गरेनन्। अर्को कुरो फेरि जग्गाकै कुरा आयो, त्यति मात्र होइन कोइराला सर, म यहाँको अचम्म लाग्छ तपाईँ हामीले आज यो नेपाल सरकार श्री 5 सरकार त्यति हुँदाखेरिको जग्गाको त यत्रो ठुलो लफडा छ, तर म देख्छु त्यो पहाडको चुच्चोमा 45 4 5 10 रोपनी किनेर सयौँ सयौँ रोपनीमा त गुम्बाहरू बनेको देख्दा यो गर्दाखेरि यहाँ पनि विगत यो पनि माफिया तन्त्रले नै अगाडि बढाएको रहेछ। त्यसैको सिको र त्यही माफियाहरू अझसम्म पुस्तेनी जन्माउँदै गए नयाँ नयाँ माफिया भन्ने तपाईँहरूले अनुसन्धान गर्ने विषय र बहसको विषय रह्यो कि रहेन एउटा। र जति पनि वकिल अग्रजहरू हुनुहुन्छ, कानुनको सबै हिमायती हुनुहुन्छ र सबै जान्दछौँ, त्यस कारणले गर्दाखेरि यो एउटा। अर्को म यहाँलाई भन्न चाहन्छु, तपाईँ हामीलाई कोइराला सर सार्वभौम सत्ता नेपाली जनताको हातमा निहित छ त भनियो, तर मैले त यो लाइनमा लाग्दाखेरि यति समेत देखेँ, हामी भोट हाल्ने अधिकार चाहिँ दिएको रहेछ गोप्य मत राख्नलाई, एउटा बक्समा खसाल्नलाई। त्यो भोट पनि तिम्रा भोट गए त टोयलेट पेपरभन्दा गए गुज्रेछ, जाब त कहाँको खोस्टल लोक्टाको बोक्रा त हो नि भनेर फालेको त यही जनवादी गर्नेहरू देखिए नि। फेरि यही कागजको खोस्टामा त यहाँले देख्नुभयो नि। त्यस कारणले गर्दाखेरि सार्वभौम सत्ता नेपाली जनताको हातमा निहित छ कि छैन अब देखाउने बेला त सर्वोच्च न्यायपालिकाको काम थियो, हेर्नुहोस् है। यहाँ त गरेनन्। अब यो विवाद पनि सर्वोच्चकै रहेछ त विवाद। पात्रा बनेछन् अग्नि सापकोटा मन्त्रालय अन्तर्गत।
हजुर।
तर यो कुरालाई आजको दिनसम्म कार्यान्वयन नगर्नु त फेरि न्यायपालिकाकै रहेछ नि त यो काम।
एउटा म तपाईँले जुन भन्नुभयो नि, यो न्यायपालिकाको हो थियो। हाम्रो जनताहरूको अन्तिम आस्थाको केन्द्र भनेको न्याय पाउने केन्द्र भनेको न्यायालय नै हो।
न्याय नै हो।
तर अब त्यहाँ न्यायालयमा पनि विशुद्ध एउटा कर्तव्यनिष्ठ व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर, नै छन्, हुनुहुन्छ, सबलाई भन्न मिल्दैन।
तर त्यहाँनिर के छ भने मोला हिजा गरेर जुन छ एउटा चाहिँ एउटा यो माफियाहरूको चाहिँ एउटा चङ्गुलमा परेका केही न्यायाधीशहरूको क्रियाकलापले न्यायालय पनि अहिले दुमलिएको अवस्था छ।
हजुर हजुर
र के देखिन्छ भन्नुहुन्छ भने पैसा, पहुँच र शक्तिको अगाडि कानुन पनि निरीह भएको देखिन्छ। हेर्नुहोस्, कानुन निरीह भएको छ, कानुन कार्यान्वयन हुन सकेन। तपाईँलाई मैले के भनिसकेँ भन्दाखेरि पुरुषोत्तम भण्डारी र दीपक कुमार कार्कीले मालपोत ऐन 2034 को दफा 24(2) नै निष्क्रिय हुने गरी फैसला गरेका छन्।
हजुर हजुर
अदालतले त कानुनभन्दा बाहिर जानै मिल्दैन, कानुनभन्दा बाहिर गरेका कुराहरूलाई पनि कानुन बमोजिम हुनुपर्छ भन्ने मान्छेले पैसा र शक्तिको भरमा है यति ग्रुपले चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ विश्व सम्पदा सूचीमा परेको ठाउँ हो, त्यो भनेको नेपालको पहिचान हो, चिनारी हो। त्यहाँ कृत्य गरेको कुराहरू प्रष्ट छ। विधि विज्ञान प्रयोगशालाले पनि कृत्य भनिसकेको छ कि, तर सर्वोच्च अदालतले पनि यसो गरिदियो भनेदेखि अब न्याय माग्ने ठाउँ कहाँ त?
देखियो त्यहाँ त, हो देखियो यति ग्रुपले गरेको त।
अब के हुन्छ भन्दाखेरि संसदमा
नै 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 म अलिकति खरो दिमाग भएको कारणले गर्दाखेरि कोइराला सर।
यसमा मैले सकिहालेँ, संसदमा पनि त्यही भ्रष्टाचारीको नेतृत्व हुने, अदालतमा पनि यिनै घुसखोरीकै केही व्यक्तिहरूको नियन्त्रणमा हुने हो भनेदेखि नेपालको राज्य सत्ता शक्ति चाहिँ कहाँ गयो त?
हजुर हजुर
राज्य फेलियर भएन, राज्य फेल भएको होइन त। तपाईँलाई मालपोत कार्यालय मोही कायम गर्नु भन्ने त्यो कार्यपालिका, त्यसैलाई सदर गर्ने न्यायपालिका, तिनै भ्रष्टाचारीहरूको चाहिँ यी चाहिँ सरकारको नाममा दर्ता हुनुपर्ने जग्गा चाहिँ व्यक्तिको नाममा दर्ता गरिदिने भन्ने यी काइते प्रवृत्तिका मान्छेहरूले चाहिँ नेतृत्व गरेको ठाउँमा के देशमा तपाईँ हामीले के आशा गर्न ठाउँ छ त? यिनीहरूलाई कारबाही हुनुपर्छ अख्तियारले। अख्तियारले गरेन भने तपाईँ हामी गर्नु पर्यो। यी जुन छ तपाईँलाई भने मालपोत कार्यालयले मोही कायम गरेको जग्गामा घर बनाउन दिनु भन्ने न्यायाधीशलाई महाभियोग लाउनु पर्ने हो कि होइन? संसद लाउँदैन।
लाउँदैन
अनि जनताको सार्वभौम सत्ताको प्रयोग भयो त?
नै, यहाँ सुन्नुहोस्,
भएन भने यी मान्छेहरूलाई मेरो चाहिँ के हो भने भनाइ अविलम्ब यिनले चाहिँ अब धेरै कसियार भएको ठाउँमा एकैचोटि कसियार लाएर सफा त हुँदैन होला।
हुँदैन।
अब के भन्छ, क्रमबद्ध चरणबद्ध गर्यो भने त हुन्छ नि त। अब सुरु गर्नुपर्ने हाम्रो नेपाली जनताहरू एक हुनु पर्यो। नेपाली जनताहरूले चाहिँ के हुन्छ भने यिनीहरूलाई कारबाही हुनु पर्यो भनेर आवाज उठाउनु पर्यो। हुँदैन भने न्यायालयले कानुनको प्रयोग गर्दैन भनेदेखि तिनीहरूलाई कारबाही हुनु पर्यो। कारबाही हुँदैन भने जनताले गर्नु पर्यो, जनताले कारबाही गर्नु पर्यो।
अफगान नै अफगान बनाइदिनुपर्छ। अफगान यतिकै अफगान भएको छैन नि।
होइन तपाईँ हामी एक हुने भने समाजमा गएर सामाजिक बहिष्कार गरिदिने हो भने नि यिनीहरूले भ्रष्टाचार कति गर्थे त?
अब सामाजिक बहिष्कार त कोइराला सर, सामाजिक बहिष्कार जस्तो डिप्लोमेटिकली र राज्यभन्दा गर्ने भन्दा धेरै उत्तम विधि हो।
विधि हो। तर
तर के गर्नु, फेरि आयो कुरो त्यही माफियाहरूको, त्यही एक दुईजनाको अलि धेरै जस्तै कतिपय कुरा आउँछ नि त तपाईँको न्यायपालिकामा कि स्वविवेकीय निर्णयहरू, त स्वविवेकीय निर्णय गर्ने क्रम नै किनबेच हुँदो रहेछ हेर्नु।
अनि किन भएको छ त्यो के छ भने तपाईँ हाम्रो चाहिँ कमजोरी हो, नेपाली जनताको कमजोरी हो।
हो हो
अब हेर्नुहोस् है, आशा गर्ने भनेपछि सबै राज्य संयन्त्रले कानुन कार्यान्वयन गर्छ भन्ने कुरा हो।
हजुर हजुर
अब न्यायपालिका समेत माफियाहरूको अन्डरमा रहन्छ भने नि अन्तिममा गएर जनविद्रोह नै हो।
यदि सामाजिक विद्रोह गर्यो भनेदेखि भोलि ती न्यायाधीशहरू पनि, ती नेताहरू पनि, कर्मचारीहरू पनि समाजमा रहेर बस्ने हो नि त।
हो,
कोही पनि सुरक्षित हुन्छ नि त।
कोही सुरक्षित रहनेवाला देखिँदैन।
सुरक्षित त्यो अब त्यो विद्रोह भनेपछि कसैलाई पनि सहजीकरण होइन, नराम्रो पक्ष हो।
हजुर,
त्यो हुनुभन्दा अगाडि नै कानुन कार्यान्वयन तत्त निकायले कानुन कार्यान्वयन गर भनेर हामीले आवाज उठाउनु पर्यो। यस्ता भ्रष्ट करप्टेड मान्छेहरूलाई चाहिँ कारवाही गर्नका लागि आवाज उठाउनु पर्यो। र तपाईँले नै भनिसक्नुभयो, यिनी चाहिँ के अरे सभामुख अग्निप्रसाद सापकोटा चाहिँ खुरापाती व्यक्तित्व हुन्,
नै यिनी त नैतिकता हुँदो हो भने एकछिन पनि रहने छैन। हेर्नुहोस् है, नै त खुराफाती नभइकन त यत्रो यहाँ सुन्नुहोस्, फाइलै बनाउनु भयो।
यसमा नि खुरापात गरेका छन्, यिनलाई कारवाही हुनुपर्छ भन्ने कुरो हो। हजुर,
एउटा जाबो माफियाको चुङ्गुलमा फसेको मजदुरले कुरा लाउँदा त हामीमाथि कारबाही चलाएछन् अग्निले, यिनीमाथि त डरो चलाउनुपर्छ म त भन्छु।
अग्निले दर
चलाउँदैनौँ भने हामी छँदैछौँ, तिनको वाइसेल फाइसेल केही लाग्नेवाला छन्, वाइसेल के के भइसक्यो हामीलाई थाहा छ।
होइन होइन, वाइसिएल के हुन्छ, हामी भनेका के हुन्छ भने अग्निप्रसाद सापकोटाको विरोध गरेको होइन यो, क्या हामीले
उहाँले गरेको क्रियाकलापको विरोध गरे हो नि त, प्रवृत्ति हो नि त उहाँको त
प्रवृत्तिको विरोध हो, जो राष्ट्रलाई नोक्सान हुने काम गरिराखेका छन् होइन।
हो।
हामी अग्निप्रसादको विरोधी होइनौँ।
नत्र यसो हेर्नुहुन्छ भने अग्नि सापकोटाको नपुग्दो केही पनि छैन। किन म त उहाँको घर सर्गको मान्छे हेर्नुहोस् है, झट्ट हेर्नुहुन्छ भने त्यो सिन्धुपाल्चोकको एरियामा मास्टर भएका व्यक्ति, एउटा बुद्धिजीवी क्षेत्र, त्यो एरियाका मन्ने गान्ने सबै भएका व्यक्ति हुन्। यसो हेर्दाखेरि उनलाई कुनै पनि कमी छैन, जे काठमाडौँमै बसे पनि उनलाई कमी छैन। तर यहाँसम्म पावर मिसयुज गरे नि त कोइराला सर।
गरे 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 गरेको गरेको गरेको
मैले पावर मिसयुज गर्दै भए, पार्टीको पावर मिसयुज गर्दै भए म अझै खुलियाम यतिको बोल्न सक्ने थिएन, किनभने पावर हेर्नु बहुत विवेकपूर्ण गर्नुपर्छ प्रयोग हेर्नु।
थिएन गर्नुपर्छ।
र बचाउँदा हो कतिपय कुरामा बचाउ गर्छ, किन हजुरहरू यत्रो बहस गरिराख्नु भएको छ, कतिपय ठाउँमा फाइलले फरक बोलिरहेको हुन्छ, व्यवहारले फरक घटना वारदातहरू भइरहेको हुन्छ, तर फाइलको आधारमा यहाँहरूले गर्नुहुन्छ। तर ट्र्याङ्ग घुमेर टर्न भएर यहाँहरूले फेरि फरक अनुसन्धान गरेर त न्यायमा त न्याय सम्पादन गर्नुहुन्छ नि।
होइन, कुरो त्यो हो।
हो
वास्तवमा के छ भन्दाखेरि राज्य भनेको कानुन कार्यान्वयन गर्नु हो, कानुन अनुसार चल्नुपर्छ भन्ने हो, कानुनभन्दा बाहिर गयो भने कारवाही हुनुपर्छ भन्ने हो, हो नि त।
हो हो, हजुर हजुर,
तर यहाँनिर एउटा फाइदा कोही पनि प्राय के देखिन्छ भने अहिले सबै राजनीतिक पार्टी भनौँ, व्यक्ति भनौँ, एउटा व्यक्तिगत निज स्वार्थभन्दा माथि उठेको देखिएन।
देखिएन एकदम।
राज्य विश्वमा चाहिँ के छ भने यो चाहिँ उत्कृष्ट नमुना राज्य थियो नेपाल भनेको, तर यहाँ करप्सन बढी भयो र सही नेतृत्व नपाएकाले यसले चाहिँ नेपालको विकास हुन नसकेको कुरा हो।
हजुर हजुर, नै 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 नै, यो जनतैमा कमजोरी भएको छ।
र
जनताले सही मान्छे चुन्न सकेका छैनन्। एक चुन्न सक्नलाई उनीहरूले उनको त्यो आसेपासेले नै बिगारिरहेछन्। जस्तै एउटा धेरै टाढा नजाउँ, अरूको कुरै नगर।
कुल मिलाएर अग्निप्रसाद सापकोटाले कति जग्गा गडबड गराएर छ?
अब यिनले गरेको के हो छ भन्दाखेरि
348।
सर्टकटमा भन्नुहोस् क्या, लामो भयो।
सर्टकटमा 42 बिघा जग्गामा यिनले बोलेका हुन्, तर यो 42 बिघाको निर्णय गर्दा समग्र 348 बिघा 5 कट्ठा 15 धुरलाई नै असर गर्ने गरी गरेको छ।
ए भने बुझेँ मैले, त्यो डाटा आउन जरुरी छ। हुन्छ, समय समाजको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हस् त, धन्यवाद।